भन्ने कुरा देख्दाखेरि खुसी भइराखेको छ। हेर्नुहोस्,
भनेको कम्युनिस्टहरूले पनि पुँजीवादी अर्थव्यवस्था अगालेका हुन् भन्ने कुराहरू उदारवादी।
उदारवादी भनौँ न, उदारवादी अर्थतन्त्रलाई चाहिँ अब हुनसक्छ भन्ने के कारणले भन्दाखेरि काङ्ग्रेस र एमाले मिल्यो भनेदेखि चाहिँ अब यो अर्को 5-7 वर्ष भनौँ न अझै पनि यो आर्थिक रूपले मात्रै यो जडिएको मुलुकलाई चाहिँ उद्धार गर्नलाई, जक्डिएको मुलुकलाई चाहिँ उद्धार गर्नका लागि संसारभरि चलेको सबैभन्दा राम्रो व्यवस्था नै उदारवादी अर्थव्यवस्था हो। हेर्नुहोस्, हाम्रो राज्य प्रणालीको चाहिँ राजनीतिक प्रणाली चाहिँ हामी उदारवादी के अरे डेमोक्रेटिक मान्यता अनुसार चल्ने, आर्थिक अवस्था चाहिँ जम्मै यो कम्युनिस्ट ढङ्गै उत्तर कोरिया, भेनेजुएला पाराको छ क्या।
अरे सर, नामको कम्युनिस्टवाद हो, काम चाहिँ त्यस्तै छ कि नाम।
चिन सुन, चिन होइन चाइनिज फेरि अब बोल्दैनन्, कोही बोल्न लागेपछि बोल्नै दिँदैन। ल बोल्नुहोस् तपाईँहरू नै, ल बोल्नुहोस्, म सुन्छु, ल बोल्नुहोस् बोल्नुहोस्।
बोल्नु बोल्नु सर, बोल्नु हजुर हजुर हजुर, बोल्नु न बोल्नु।
होइन तपाईँ रिदम हुन्छ नि एउटा, यार यसो बोल्न देऊ न हो एक मिनट त भने, हे तेरि। अब अनि चाइनिज व्यवस्था, चाइनिजहरूको पनि जतिको पनि छैन क्या, हाम्रो थिएन आर्थिक क्रियाकलापहरू गर्ने अवसरहरू चाइनामा जति पनि अवसर थिएन हामीलाई। हो, त्योभन्दा त्यतिको अवस्थामा समेत पुग्न सक्ने अवस्था बन्यो कि के बनाउन खोजेछन् भन्ने कुरो हो। आजै बन्छ भोलि बन्छ भन्ने होइन। अब त्यो लाइनमा लागेर देख्दाखेरि चाहिँ हामी बहुत खुसी छौँ। अब सेयर बजार बढ्ने नबढ्ने भने के हुन्छ भन्दा यस्ता किसिमले क्रियाकलापले बढ्छ। अब भोलि नै सर्किट हान्छ, पर्सि नै सर्किट हान्छ त म भन्न सक्दिनँ, तर बढ्छ। यसले हाम्रो भविष्यलाई चाहिँ केही आशातीत बनाउँछ है। र अनि हाम्रो दिपेन्द्र दाजु रन्किनुको कारण अघि धेरैपल्ट मान्छेले धेरैले बुझेका छन्, व्याख्यान धेरै धेरै किसिमले गरे। सबैले आफ्नो अस्तित्व रक्षाका लागि हरेक चिजका चाहिँ समर्थन वा विरोध गर्नु, त्यसलाई नाजायज मान्नुहुन्न। उहाँले विरोध गर्नुको अर्थ चाहिँ नितान्त व्यक्तिगत स्वार्थभन्दा तल्लो केही पनि छैन। फिनिस। ल बाँकी कुरा ल तपाईँहरू नै गर्नुहोस् ल त, हामी पनि सुनौँ ल।
कहिलेकाहीँ सठिक पनि भन्न जान्छ बुढा, तिमीले यति सठिक भन्न।
अब के भयो भने दिपेन्द्र सरलाई समस्या के भयो भने फाइनेन्समा छन्, मौद्रिक नीति त अलिकति भनौँ न चलायमान हुने खालको आइदियो। सधैँ त मान्छेलाई झुट बोलेर त कहिलेसम्म चाहिँ अब 5000 र 6000 भनेर सधैँ बेकुफ बनाउन सकिन्छ र भने सधैँ त सकिँदैन। अब त्यहाँबाट चाहिँ सधैँ सबैलाई सधैँ बेकुफ बनाउन सकिँदैन।
गर्छ नि कहिले कहिले गर्छ। हिजो ज्यादै मन पर्छ होला।
अनि तनाव भएको छ दाइलाई। हो त्यो उहाँले आफ्नो अस्तित्व सुरक्षार्थ भनेको कुरोलाई चाहिँ फेरि हामी विरोध गरेर भन्यो भनेर गाली चाहिँ नगरौँ, कमेन्ट गरौँ, गाली नगरौँ भन्ने चाहिँ मेरो कुरो हो। उहाँले त हामीलाई माखोल उडाउनु भएको, उहाँले त हिजो त अब नामै लिएर माखोलै उडाउनु भयो।
उहाँले
अब म चाहिँ अब यही क्लब हाउसको चाहिँ माथि आएर चाहिँ अब नबोले पनि बिहानदेखि बेलुकैसम्म कोही कोही बेला बसिन्छ, सुनिन्छ, फुर्सद कानमा ठेडी कोच्याला सुनिन्छ, नभए म्युट हालिन्छ, तर माथिबाट तल चाहिँ झरिँदैन प्रकाश सरले जस्तो। अनि यी दिने बिहान उठेदेखिको बेलुका नस्तासँग बस्नेहरू भनेर चाहिँ मैले भने जस्तो गरेर चाहिँ भने हिजो भन्न त म तिम्रो पीडा बुझ्छु बड्डा भन्ने मैले सधैँ मान्छेलाई बेकुफ कसरी बनाउला र,
दरबार दुई धाउसी क्या हो पनि भन्दै थियो त कसलाई हो?
अब सधैँ सबैलाई कसरी बेकुफ बनाउँदो रहेछ हेरौँला।
कसले के भनेको परिवनजी, बिहानदेखि बेलुकासम्म बस्ने भनेको के, कसले भनेको?
ए दाइले हिजो उदाहरण दिँदाखेरि एल दरबार र दरबार के के भनेर चाहिँ त्यहाँबाट चाहिँ मैले भने क्या यिनले
अग्रवाल दाजुले? अग्रवाल दाजुले?
के के भन्दै थिएँ। अनि
अग्रवाल दाजु जस्ता मान्छेले हामी जस्ता भुइँ मान्छेलाई जब उहाँले गाली गर्न थाल्नुभयो भने उहाँको अस्तित्व के भएछ भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ, त्यहीँबाट प्रश्न उहाँ जस्तो मान्छेले,
मलाई त केही गुनासो छैन है उहाँप्रति,
केशव दाईलाई भन्नुभएको, केशव दाईलाई।
उहाँ जस्तो मान्छेले तपाईँको यदि हामी जस्ता साना भुइँ मान्छेहरू जमाउने चौतारीलाई जब उहाँ गाली गर्दै हुनुहुन्छ भने उहाँ चाहिँ यो बुल राम्रोसँग त्यो तिरिमिरी झैँ हुनेवाला छ उहाँलाई यो बुल।
उहाँप्रति मेरो कुनै गुनासो छैन।
त्यसो भए हामी जस्तो सामान्य मान्छेलाई गाली गर्दै हुनुहुन्छ भने है, उहाँ त बजार बुझेको मान्छे, उहाँ बजार लागेको लामो समय भएको मान्छे, बजार धेरै गहिरो नलेज भएको मान्छे भन्नुहुन्छ उहाँले। यदि उहाँले पनि हामी जस्तो सामान्य मान्छेलाई गाली गर्नुहुन्छ भने कुरा क्लियर छ, अधोगति सुरु भएपछि अर्कालाई गाली गर्न सुरु हुन्छ मान्छेको। एकदम क्लियर हो है यो कुरा चाहिँ। एकदम सामान्य मान्छेले जब गाली गर्छ अधोगतितिर लाग्ने मान्छे यति बुझ्नु पर्यो।
मेरो त केही गुनासो छैन। जति धेरै हक्कानिनुहुन्छ उहाँ उति हामीलाई फाइदा हुन्छ फेरि। त्यही भएर म चाहिँ हक्कानी नदिन्छु, हक्कानी नदिइरहन्छु म त, गरिरहनुहोस्।
बिल्कुल, एकदम बिल्कुल, एकदम एकदमै सही कुरो।
मेरो त कहिले गाली, मेरो कमेन्ट चाहिँ हुन्छ, गाली चाहिँ हुँदैन मबाट। एकदम ठिक भएको छ।
उहाँ हक्कानीको सुन्न चाहिँ मजा आउँछ, मजा आउँछ सुन्न चाहिँ।
हामीलाई ठिक छ त, के भयो त? मैले के भनिदिइसकेको छु हिजो एउटा कमेन्ट अर्को भनेदेखि अबको बुल सकिएर बेरिस भएको बेलामा आएर यहाँ आएर रुवाबासी गर्ने को को होलो गर्ने कोही देख्यो तिनलाई चाहिँ डडममा राखेर सिस्नो पानी लाउँछु भनेको छु मैले। अर्कोपल्ट चाहिँ यहाँ सबको नाम टिपेर राखेको छु मैले भनेको छु। म डुबाएँ फलानुले गर्दा भनेर कोही आयो भनेदेखि फलानु भने तिनै फलानु हो, अब सबै फलानु होइनन्, फलानुले गर्दा मलाई चाहिँ यस्तो भयो भनेर कोही आयो भने डडममा राखेर सिस्नो पानी लाउँछु मैले।
परिवर्तन दाइ डडममा राखेर सिक्नु पार्ने नलामेर्नु होइन। अब चाहिने के रे आइतबार के किन्ने भन्ने कुरो चाहिँ किन्ने कि बेच्ने त्यति कुरा छलफल गरौँ आइतबार। क्या छोडिदिनुहोस्।
अब एउटा सुन्नुहोस्, अब दीर्घकालीन रूपले हेर्दाखेरि सेयर बजार अब चाहिँ केही चमक देखाउँछ। यो अहिलेको जहाँ मौद्रिक नीति त एउटा सानो अर्को ऊ हो, भनौँ न एउटा टुल्स हो। अब यसले चाहिँ के चाहिँ सङ्केत गर्छ भनेदेखि यो सरकार चाहिँ ले चाहिँ उदार अर्थतन्त्रलाई चाहिँ केही न केही रूपले चाहिँ अँगाल्न खोज्दैछ है भन्ने सङ्केत देखाएको छ के। यसले चाहिँ हामी जस्ता व्यक्तिहरूलाई चाहिँ किन चाहिँ खुसी बनाएको छ भने केही व्यक्तिलाई यसले दुखी नै बनाएको छ। कस्ता व्यक्तिलाई भन्दाखेरि तपाईँ हामीले धन सम्पत्ति कमाएको देखि नसहने, आर्थिक क्रियाकलापमा साधारण जनताले सहभागी भएर आर्थिक उन्नति गरेको देखि नसहने केही तत्त्वहरू यो समाजमा पनि छन्, अझै छन्, खुल्लै रूपले छन्। हो, त्यस्ताले चाहिँ विरोध गर्छन्, गर्नु नि उनीहरूको धर्मै होला, गर्छन्। अब हामी जस्ता मान्छेहरूको लागि चाहिँ अब केही न केही त्यो थट्सबाट चाहिँ गाइडेड भएका हामी जस्ता मान्छेहरूलाई चाहिँ अब ठिक छ भन्ने लाग्छ। तपाईँसँग पैसा छ भने यार पैसा लगानी गर्नुहोस्, कमाउनुहोस्, के को सेयर बजार मात्रै, हरेक क्षेत्रमा कमाउनु हुँदैन।
हरेक क्षेत्रमा त कहाँबाट कमाउने हो, यहाँ परदेशमा कहाँ लगानी गरौँ त दाइ, निफ्रामा कि एलएसआईमा?
जाओ होइन, लगानी गर्नुहोस् अनि त्यहाँबाट आफ्नो हिसाबले चाहिँ गर्नुहोस्। भन्दा खालि सेयर बजार भनेको छ।
मलाई त सेयर बजार चाहियो बुढा, घर किनेको छु, घडेरी किनेको छु, अब अन्त किराना पसल खोलेर बस्ने कुरो भएन।
ठिक छ, ठिक छ।
परिवर्तन दाइ तपाईँ पनि के अब हाम्रो एउटा बिजुलीको बुला हाम्रो बाउलुङ्गे दाइले बेच्छन्, अब मैले के बेचौँ त, मान्छे बेच्ने कुरो भएन।
अब यसो गर्नुहोस्, अब तपाईँले के गर्नुहोस् भने अब विद्युत लगानी गर्ने भने गाउँतिर चाहिँ लघु विद्युत कुनै खोलामा, खोस्टे खास्टे खोलामा है, के खोला हो तपाईँको त्यो कास्टे खोला हो त्यहाँ चाहिँ।
मैले हाम्रो मैले के अरे हामीले थु गरे थुक्ने ठाउँको बाराई हाइड्रो पावर छ त। अनि म त नि खतरै सेयर भएको मान्छे हो नि बाराईको।
ठिक छ त, राम्रो। अब त्यस्तै अब लगानी गर्ने त्यतिर उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुहोस् टप्प लाएर चाहिँ। अब कृषिमा अब बिघा बिघा जमिन चाहिँ लिजमा लिएर भए पनि अब कृषि उपजहरूको उत्पादनमा चाहिँ लगानी गर्ने। बिहान बिहानै आज शनिबार झन्झन झन्झन मनाउँदै आयो।
परिवर्तन दाइले नि मेसो ल्याउनु भएन भन्ने कुरो बुझेँ मैले।
कसो रे कसो?
आइतबार के किन, यहाँ पैसा छ के किनौँ भनेर बसिरहेको छु बुढा।
ए अब गाईकी त्रिशुल गर्ने जे किन्ने नि भयो नि, लगानी गर्ने हिसाबले किन्ने कि कसको?
लगानी गर्ने त अब भर्खरलाई भोलि पैसा त पर्सि 10 दिन पछि त सेलरी आउँछ के अरे, क्या चाहियो र अरू पैसा त 10 दिनपछि त सेलरी आउँछ नि। यहाँ खातामा भएको पैसा कहाँ हालौँ भएर यहाँ किनौँ घट्ला भन्ने पिर, बेचौँ बढ्ला भन्ने पिर, पिरै पिरले केही गर्न नसकिँदो रहेछ हौ।
बेच्दा नि नबेच, त्यसो भएपछि बेच्दा नि नबेच्ने, किन्दा नि नकिन्ने।
बढेको बेच्ने, घटेको किन्ने।
पैसा अनि के घटिया छ र किन्नलाई?
हिजो अस्ति भन्दा सिमेन्टी घट्यो अरे नि त मान्छे, सिमेन्टी घट्यो भनेर रोवावासी छ यहाँ।
भन्नु त।
अनि सिमेन्टी त 500 के अरे 400 460 70मा किनेर डल्लो पोको पारेर राखेको छ त। अब 570मा गएर कसले बेच्ने त?
भइगयो त, अनि के चाहियो त नि? भइगयो त, त्यस्तो मान्छे यस्तो फेदा किन्ने खालि हाम्रै कोरियातिर बस्ने दाजुभाइ जस्तो जम्मै स्मार्ट स्मार्ट छन् क्या हो, जम्मै फेदा किन्छन्।
यस यस्तो हो क्या त, फेदा किनेको होइन क्या, 505मा नि किनेको, 70मा नि किनेको, जहिले सेलरी आउँदा जति मूल्य छ त्यतिमा किन्ने हो क्या त। कहिले काहीँ फेदा पर्छ, कहिले टुप्पा पर्छ।
ए, तपाईँको यतापट्टिका छिमेकी गैरे पनि त्यस्तै बाठा छन्। हाम्रो गैरे सब पनि सही फेदा किन्छन्।
अघि होइन होइन, मैले त टुप्पो टुप्पोमा नि किनेको छु त। आइजिआई भन्ने 605मा किनेको थिएँ, बल्लको उहाँ माथि पुग्यो दाइ कति महिनापछि। म त त्यस्तो हो, बस कहाँ सबै सेयर फेदा किनिन्छ त नि। मैले निफ्रा भनेको त 230मा किनेको, अझ घटेर 190 आउँदा नि अलिअलि त थपियो, अहिले त्यहीँ छ। हाम्रो के अरे केशव सरले काठमाडौँमा घडेरी आउँछ भन्नुहुन्थ्यो, हाम्रो परिवर्तन दाइले नि 700 भन्नुहुन्थ्यो, मार्केट 2500 पुगिसक्यो, बढ्दैन, के हो कुरो?
700 हो र मैले त 1350मा बेच्ने भनिदिएको छु तपाईँहरूलाई निफ्रो। तर के गर्नु पर्यो भन्दाखेरि निफ्राले निफ्राको काम गरिदिनु पर्यो, भइहाल्छ क्या। यो आउने बुलमा चाहिँ झिरिप्पै 1350सम्म टार्गेट राख्न सकिन्छ।
मैले त नमस्कार है सबैजना सरहरूलाई, म्यामहरूलाई शुभ दिन, जय पुँजी बजार। मैले चाहिँ परिवर्तन गुरु त्यो चाहिँ सिआइटी बराबर हुन्छ भनेको छु है मैले चाहिँ।
त त्यही त नि, अब धैर्य त 6 महिना, 1 वर्ष, 3 महिनाकोमा मान्छे आत्तिन्छन्। अब मैले चाहिँ 12 इयर्सको चाहिँ योजना बनाइदिएको छु साथीभाइलाई। त्यो एकैचोटि झप्पै किन ल कम्तीमा ल 100 कितै राख्नु भने 12 वर्षमा 1000 किता हुन्छ, 13 लाख रुपियाँ भएन।
हो।
अहिले चाहिँ 20,000 रुपियाँको लगानी 13 लाख भएन।
सिआइटी बन्नलाई धेरै वर्ष लागेको हो, लेखाले पनि लेखा बन्न धेरै वर्ष लाग्छ हेर्नुहोस् है।
त्यही भनेको।
एक दिन चाहिँ बराबर हुन्छ हेर्नुहोस् सिआइटी र निफ्राको मूल्य। अब एचआइडिसिएललाई पनि हेला गर्नुहुन्न हेर्नुहोस्, एचआइडिसिएल पनि एक दिन तङ्ग्रिन्छ हेर्नुहोस्, यसले पनि त्यो लेभलको वरिपरि पुग्छ। निफ्रा र एचआइडिसिएलमा एउटा चाहिँ कुलमेन।
ए परिवर्तन दाइ, यो एचआइडिसिएल र निफ्रा भन्दा हाम्रो यो मनोज ज्ञानले त माइक्रो फाइनेन्सको सेयर किन्न पाइन्छ भनेर इन्टरभ्यू ठोकेको रहेछ नि त बैङ्कले, पाइने हो र? परिवर्तन दाइ?
हेर्नुहोस्, कुखुरो हराउनु र स्याल कराउनु एकैचोटि भयो। यहाँ शङ्का हेराउनु पऱ्यो भने।
तपाईँलाई सोधेको होइन क्या बुढा, तपाईँलाई सोधेको होइन नि परिवर्तन दाइ, के हो कुरो ल भन्नु त।
भिडियो नि हेर्नु भएको छैन कसैले, हामीले मात्रै हेरे हो अहिलेसम्म।
होइन, त्यही नहेर्दै पो भने हो त। कसरी मनोज सरले त माइक्रो फाइनेन्सको सेयर चाहिँ किन्न पाइन्छ भन्नुभएछ। अब क्या राजु दाइ, के हो कुरो खास भन्नु त, तपाईँलाई थाहा छ?
यहाँ तल एक सय एक विज्ञ हुनुहुन्छ, म बोलेर के गर्नु, छोटी मुख बढी बात।
होइन, बैङ्कहरूले चाहिँ क ख ग को पाउँदैन, घको सेयर, घ वर्गको माइक्रो फाइनेन्सको सेयर चाहिँ किन्न पाउँछ भनेर इन्टरभ्यू दिनुभएको रहेछ। त्यही।
पहिला त घरको किनेकै हुन्, पछि बेच्न लगाए राष्ट्र ब्याङ्कले। अब योपालि के गर्छन् अब हेरौँ न। अब उनले पाउँछ भनेपछि बुझेरै बोले होला।
यस्तो हो, राष्ट्र के अरे ब्याङ्कहरूको आफ्नै लगानीमा घका सेयर त त्यसो अहिले छँदैछ त। त्यो भएको सेयर के किन बेच्न पाइँदैन त? किन्न चाहिँ के पाइन्छ पाइँदैन जस्तो लाग्छ, बेच्न चाहिँ पाइन्छ जस्तो लाग्छ है मलाई। हेर्नुहोस्,
अनि यो बुढा
जस्तै एभरेस्ट ब्याङ्कको लगानी भएको पनि माइक्रो फाइनेन्स छ, तपाईँलाई थाहा छँदै होला। हिमालय लघुवित्त भनेर अहिले सिभिल लघुवित्त बनेकै छ। अब नबिल ब्याङ्कको स्वावलम्बन के के हो त्यो पनि छँदैछ।
नाडेपमा नि छ होला नि नबिलको त।
अनि त्यसपछि आएर
एभरेस्ट ब्याङ्कको माइक्रो फाइनेन्स हो सर, एभरेस्ट ब्याङ्कको लगानी भएको।
फरवर्ड सर्वर्ड के के हो, 20% कति कति छ हेर्नुहोस् त्यहाँ है। अब त्यो एभरेस्टको हो कि चार्टरको कसको हो त्यो हेर्नुहोस् त्यहाँ। त्यो बिर्सियो आजकल, छैन सेयर के सम्झिनु। अनि त्यसपछि आएर तपाईँको एनआइसी एसियाको त छँदैछ, देखिहाल्नु भयो। जिआइएलबी भनेको ग्लोबल आइएमईसँग सम्बन्धित भइहाल्यो। छ त सबैको आफ्नो ब्याङ्कहरूको आफ्ना चाहिँ लिएर बसिरह नि त। अनि त्यो भएको सेयर चाहिँ बेच्न नपाउने भन्ने त अर्थै हुँदैन। अब किन्न पाउने कि नपाउने, पहिला पहिला त किने जस्तो पनि लाग्थ्यो, आजकल चाहिँ छैन क्या, हटाइदिए जस्तो पनि लाग्छ मलाई खै।
दुर्गा प्रसाईले सब माइक्रो फाइनेन्स जतिको तबाह छोडिदियो एकपल्ट, अनि सेयर बजार पनि नभइसक्छ झारिदियो।
चिनी थोरै हाल्नु भने चाहिँ धेरै हाल्यो क्या, चिनी कम हाल्नु भने होइन।
ल है, चिनी खाने कामै चिनी नखाउँ क्या, चिनी त
अब तपाईँले त्यहाँ चिनी धेरै भयो, यहाँ मनोज गेवालीले मसला धेरै हाले हेर्नुहोस् माइक्रोमा। अब के हुन्छ?
जेरी खाउँ क्या, बरु जेरी खाउँ, चिनी चाहिँ हालेर चिया नखाउँ क्या, चिनी पकाउनु हुन्न।
अब हिजो फेरि गभर्नरज्यूले त्यो साउनसम्म उठेको ब्याज पनि दिन पाइन्छ भन्ने कुरा गरे हेर्नुहोस्, त्यहाँ पनि मसला हाले गभर्नरले।
हो। होइन, त्यो पनि राम्रो कुरो हो, त्यसले पनि अलिकति डिफल्ट गर्न हुनलाई बाट बचिन्छ आदि इत्यादि। त्यसले पनि ब्याङ्क अब क्षेत्रको चाहिँ धेरै राम्रै राम्रै छ क्या, त्यो प्रस्थान बिन्दु राम्रो छ यसपालिको मौद्रिक नीतिको। अनि यत्तिको मान्छेले नि यत्तिको ल्याउन सक्दो रहेछ त, अनि यत्रो 4-4 वर्षसम्म किन मान्छेलाई झुलाएर राखेको हो भन्ने प्रश्न चाहिँ आफैमा रह्यो। अब यसको उत्तर कुनै दिन बायोग्राफी लेख्यो भने तिनीहरूले बुझाउँछन्। अब दोहोरिने भए यस्तो मौद्रिक नीति आउनु थाल्यो भने त दोहोरिन्छ, दोहोऱ्याउँछन्।
Good morning, good morning sir. यिनले सुरुको कालमा नि तपाईँको युवराज खतिवडाले नल्याउँदाखेरि पहिलोचोटि त्यो लकडाउन पिरियडमा पनि राम्रै सबै व्यापारीलाई समेटेर राम्रै ल्याएको थियो नि परिवर्तन सर। अनि बिचमा पछि टाइट टाइट गर्दै गएको हो नि त।
होइन, राम्रो त त्यतिखेर चाहिँ
सुरुमा नि यिनी पपुलारिटी नै भएको थिए, सुरुको स्टार्टिङ फेजमा नि यिनी पपुलारिटी नै भएको थियो। त्यतिखेर अरूले भन्दा राम्रै चिजहरू सबै समेटेर लिएर आएको थियो नि त्यो लकडाउनको बेलामा नि, व्यवसायीदेखि लिएर सबैजनालाई समेटेर राम्रै राम्रै हाई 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 नै कमाएको थिए।
होइन, त्यतिखेर चाहिँ हो।
पछि चाहिँ धेरै टाइट गरेको यिनले गरे चाहिँ ठिक थियो। गत वर्षको त्यो गत असार साउनदेखि चाहिँ यिनले अलिकति कम हल्का गर्दै जानु पर्थ्यो क्या, किन सबै चिजहरू थुप्रिँदै गएको थियो, सबै चिजहरू सहज हुँदै गएको थियो। अनि उनले धेरै कसिरहेका एउटा पार्टीको उसले हो कि हिसाबले हो कि केले हो, नत्र भने उनले गत साउनदेखि नै बिस्तारै कम गर्दै जानुपर्ने थियो। त्यति चाहिँ उनले कमजोर गरे हो, नत्र अहिले त ठिकै गरे।
होइन, त्यतिखेर नि ठिकै थियो सबै त राम्रो, तपाईँले भने नि ठिकै हो।
त्यतिखेर उनी पपुलारिटी भयो नि अर्थमन्त्रीसँग तपाईँ त्यतिखेर उनी थिए युवराज खतिवडा हुँदाखेरि उनीभन्दा उसले नसमेटेका चिजहरूलाई नि गभर्नरले सबै चिज समेटेर सबै व्यापारीलाई खुसी नै बनाएको थियो क्या त्यतिखेर।
एउटा कुरो के भएको थियो भने त्यतिखेर चाहिँ सेयरको हकमा चाहिँ 70को थियो नि त्यो, के अरे 50 थियो नि, 50लाई 70 बनाइदिए, त्यो नराम्रो गरे, त्यो गर्न हुन्थेन भार। अनि 180 दिनमा झारिदिए, के अरे 180लाई 120मा झारिदिए, त्यो चाहिँ त्यो आवश्यक थिएन क्या। अर्को वर्ष त्यसरी चाहिँ न्याक, अर्को वर्षको मौद्रिक नीति ल्याउँदाखेरि त्यसरी न्याक्नु पर्ने अवस्था आउनु भनेको चाहिँ अघिल्लो पल्टको चाहिँ खराब थियो भन्ने बुझिन्छ नि त। त्यो 120 दिनमा त्यो तिन कति महिनालाई भन्दाखेरि 4 महिना 6 महिने एभरेजलाई 4 महिना झार। अनि लोन राख्दाखेरि तपाईँको 50%को चाहिँ गणना हुन्थ्यो, अब त्यसलाई 70%कोसम्म दिन मिल्ने बनाइदिए। त्यो बेलामा गरेको दुईटा अदूरदर्शी निर्णयले चाहिँ दोस्रो पछिल्लो वर्ष नै 4-12 जस्तो घातक नियम लगाउन त्यही राष्ट्र ब्याङ्क बाध्य भयो के। त्यो चाहिँ गलत थियो। त्यही कारणले हामीले सधैँ यो गलत हो भनिरहन्छौँ। हामीलाई त सयको 100 दिए पनि हुन्छ होला लोन जस्तो लाग्छ, तर होइन, यो 50% नै हुनुपर्छ, आधी हो, अझ 40 होस् भन्छु म त। अनि तर जति आफ्नो हैसियत अनुसार लोन लिनुहोस्, तर त्यसलाई 40 गराउनुहोस्, नभए ल ठिक छ 50सम्म गराउँ। 180 दिनको नै गर्ने एउटा प्र्याक्टिस छ भने 180 दिनलाई नचलाऊ, कुरो त्यो हो। त्यतिखेर व्यापारी यही सेयर बजारका चाहिँ केही व्यक्तिहरूको चाहिँ लहै लहैमा लागेर चाहिँ तपाईँको चाहिँ अब बजार बढेको थियो पुस माघ चाका, त्यतिखेर मङ्सिर पुस माघबाट फागुन अनि चैत वैशाखतिर बन्द भयो नि त त्यो कोरोनाले। अनि पछिल्लो 4 महिनाको एभरेज निकाल्दा त भत्तै ठुलो देख्यो, धेरै देखिने, धेरै भएपछि अब धेरै लोन पाइने, फेरि लोन पनि 50बाट 70%सम्म पाउने सयको।
अनि त्यहाँबाट बिग्रियो हो क्या नेपालको सेयर बजार त्यतिखेर चाहिँ। त्यहाँबाट चाहिँ अब बुल सुरु भयो भन्नु थाले मान्छेले, बुल त भयो, कमाउनेले कमाए, के के गरे, तर सबै सब डुबे, डुबान्ती भयो। अर्को वर्ष 34 महिनासम्म हक्कानिएर बसे क्लब हाउसमा हेर्नुहोस्। अब पनि त्यस्तो अवस्था चाहिँ नआओस् है भन्ने छ। अलिकति फुकी फुकी यसपालि चाहिँ हामीले मागे अनुसार संस्थागत लगानी गर्दालाई चाहिँ कम्तीमा उसको गच्छे अनुसार लोन लिन पाओस्, त्यो ऊ नराख भन्ने थियो, त्यो भयो। अब व्यक्तिको हकमा चाहिँ छोएन, अब ठिक छ, पुस मसान्तमा अब खुल्छ अर्धवार्षिक समीक्षामा केही बढ्ला, 15को 30 हुन सक्ने सम्भावना मैले देखिरहेको छु। यस्तै यस्तै गरी गरी लैजान्छ भन्ने लागेको छ। अब 125को भार पनि छोएन क्यारे होइन, त्यो भनेपछि अब बजार बिस्तारै बिस्तारै फुकी फुकी बढाउने पर्ने अवस्था भयो, हुरहुर्ती हुनुभन्दा भन्ने जस्तो पनि देखिन्छ। अब हाम्रो लागि त हुरहुर्ती त्यसै त 2500 पुगेको थियो, झन् अब संस्थागतलाई नि त्यो ब्यान गरेर बन्द गरेर के अरे त्यो त्यसको त्यो के जाति हो फेरि के शब्द नि बिर्सिन्छ बोल्न आएर, खुला गरिदियो भनेपछिलाई चाहिँ।
त्यो 125लाई घटाउने भनेको छ सर। 50 लाखभन्दा 50 लाखसम्मको सेयर कर्जाको वेटेड चाहिँ त्यो हजुरको अहिलेको रिस्क वेटेडलाई घटाएर घटाउने चाहिँ भनेको छ, कति घटाउने भनेको छैन।
अब त्यो व्याख्यात्मक टिप्पणीमा पढ्न पाइन्छ, पढ्नुहोस्।
50 लाखभन्दा तलको त सरहरू पहिल्यै 100 हो रिस्क वेटेज।
हो, पहिले हो।
सरहरू अब सर्कुलर आउँदाखेरिलाई यो रिस्क वेटेजलाई चलाउने कुरा छ है सर।
वान होइन, वान होइन सर, वान पोइन्ट टू फाइभ हो, 1.25 जस्तो लाग्छ है सर। 50 लाखसम्मको 1.25 हो।
होइन हौ, सय सय छ त 25 लाख कि कति भने होइन, योपल्ट त्यस्तो त्यस्तो थियो त।
50सम्मको अलरेडी छ सर।
50 लाखसम्मको 100 हो है।
हो त, 25 थियो पहिला अनि 50 बना जस्तो लाग्थ्यो कि मलाई त।
त्यही हो, सही त्यही हो सरहरू। अनि यो सर्कुलर आउँदाखेरि चाहिँ यो रिस्क वेटेज चलाउँछ कि भन्ने कुरा पनि त्यहाँ देखिन्छ है सरहरू।
गभर्नरले मौद्रिक नीति पढ्दै गर्दा
यो कुरा पनि ख्याल गर्नुपर्छ हामीले।
त्यो गभर्नरले अघिल्लोचोटि त्यो बजार चलिरहेको बेला मौद्रिक नीति पढ्दै गर्दा रिस उठेको सयमा आयो भनेर हामी उफ्री उफ्री किन्यौँ हेर्नुहोस्।
हो।
अनि त्यो पढ्ने बेला मुसुक्क हाँसे पनि भनेको थियौँ यहाँ हामीले। अनि 3 बजेपछि क्लियरिफाई गरेको थिएँ, 50 लाखसम्मलाई मात्रै सय हो भनेर भन्नुभएको थियो गभर्नरले।
3 बजेपछि। हो,
त्यो चाहिँ मलाई अहिले पनि याद छ है।
मलाई पनि याद छ, हाम्रो गौतम सर फस्नु भएको त्यो बेला हामीलाई याद छ।
हामी पनि फसेका अलिअलि। अनि 3 बजे यो हाँस्यो, अरुण सरले भन्नुभएको यो मुसुक्क हाँस्यो भन्ने बेलामा टोपी लगाइयो, आज किन्न चाहिँ किन्ने हो भन्नुभएको थियो अरुण सरले। त्यो भनेको शब्द पनि याद छ मलाई होइन। अनि 3 बजेपछि ट्याक्कै अनि गभर्नरज्यूले त्यसैलाई चाहिँ क्लियरिफाई गर्नुभएको थियो, यो चाहिँ 50 करोडसम्मको लागि, के अरे 50 लाखसम्मको लागि मात्रै हो है भनेर भन्नुभएको थियो गभर्नरज्यूले। अनि त्यही बेलादेखि हाम्रो गौतमजीले अनि त्यो अधिकारी साथीसँग पनि बोलचाल छोडेको। हिजो त अनि गभर्नरज्यूलाई चाहिँ बक्सियो लगाएर बोलिसक्नुभयो हाम्रो गौतमजी कहाँ जानुभयो खै? हिजोदेखि गभर्नरज्यूसँग सम्बन्ध राम्रो भइसक्यो गौतमजीको।
उहाँ गभर्नरले के खान्छन्, के लाउँछन्, कसरी हिँड्छन् भनेर उहाँ पुरै घर अगाडि पाले बसिरहन् गौतम दाइ, त्यही भएर यहाँ आएनन् अहिले।
उहाँले मृत लगाइसक्नुभयो।
अनि त गौतम सरले सुन्यो भने मार्छन् यार।
ए हिजो त पुरा बक्सियो लगाइरहेको थियो मान्छेले हेर्नुहोस् हिजो। अस्तिसम्म गाली गर्थे, हिजोबाट बक्सियो सुरु गरिसक्यो। अब कसैले पनि गाली गर्यो भने कुट्छन् गौतमजीले। अब गभर्नरको साइडमा पुगिसक्यो मान्छेहरू सर। यत्तिको राम्रो गभर्नर संसारमा छैन भनिसक्यो गौतमजीले त। अब अर्को कुरा छोडौँ। अब अस्तिसम्म गाली गर्ने मान्छेहरू हिजोबाट सबैजना गभर्नरको फ्यान भए, बिग फ्यान भइसक्यो।
यी गभर्नरले अनि हाम्रो परिवर्तनजीलाई नै खेल खुवाउँछन् भन्ने कुरा पनि आइसक्यो। एउटै गभर्नरको पालामा दुईटा बुल।
त्यो धर्का शास्त्री सर, यो लो क्यापलाई चाहिँ छुट्टै मौद्रिक नीति आएको हो कि के हो?
परिवर्तन।
मैले बुझिनँ यो अलिकति के भयो यो? लो क्यापलाई छुट्टै मौद्रिक नीति आएको हो, हाई क्यापलाई छुट्टै हो र धर्का शास्त्री सर?
एउटै हो नि सर।
खै सर, मलाई थाहा छैन सर यस्तो कुरा चाहिँ। म त सबै चलेको देख्छु खै। पहिला थोरै पैसा हुँदा सर लो क्याप चलेका थिए, अलि बजारमा पैसा आउन थालेपछि ठुला पनि चलिरहेछन् नि त। कुनै चल्न बाँकी होला नि, तपाईँले बोकेको मैले बोकेको स्टक अलिक कम चलेको हुन सक्छन् होइन, तर तिनी पनि चल्छन् अब होइन। अब दुई चारवटा स्टक चाहिँ अझै चल्न बाँकी होलान् हाई क्यापहरू होइन, तिनी पनि चल्छन्। पहिला चाहिँ थोरै पैसा थियो अनि खेलाडीसँग पनि थोरै पैसा थियो, मार्केटमा सेन्टिमेन्ट अलिक पोजिटिभ थिएन। अहिले चाहिँ सेन्टिमेन्ट राम्रो बनिसक्यो, अब सबै चल्लान् नि, चल्न सुरु गरिसकेका छन् त हाई क्याप पनि।
ए होइन, मौद्रिक नीति त एउटै हो नि लो क्याप र हाई क्यापलाई।
हो सर हो, मैले त्यसो छुट्टै दुईटा चाहिँ भेटेको छैन। हिजो गभर्नरले एउटै मौद्रिक नीति पढ्नु भएको छ होइन।
ए, त्यही मलाई कन्फ्युजन भयो कि त्यो। हस् सर, हस्, धन्यवाद सर।
बजार खुल्नै बाँकी छ सर, हिजो पढेको मौद्रिक नीति सबैलाई एउटै हो। अब भोलिबाट हेरौँ।
अनि माथिको यो हाम्रो डिसिओ साहबको इन्टरभ्यूमा त माइक्रो फाइनेन्सको सेयर ब्याङ्कले किन्न पाउने खालको चाहिँ कुरा गरे, त्यस्तो हो र?
हो त्यही त, मैले त अनि त्यो बिहान उता सोधेको त्यही भएर हो। बिहान उठ्ने बित्तिकै यस्तो भिडियो एकजना साथीले भन्नुभयो, भिडियो हेरिहाल्यो बिहान उठ्ने बित्तिकै। अनि 3-4 घन्टादेखि हामी त यही बहस गरेर बसेको हो, के हो के हो खै। मलाई चाहिँ यो भिडियो हेर्नुभन्दा
पाउँछ अरे सर, पाउँछ अरे, यो क्रस होल्डिङ नभएकोमा पाउँछ अरे के।
अनि त्यो भिडियो हेर्नुभन्दा एक मिनट एक सेकेन्ड अगाडि पनि मलाई चाहिँ यति थाहा थियो कि कुनै पनि हालतमा पाउँदै पाउँदैन भन्ने थाहा थियो। यो भिडियो हेरेपछि म चाहिँ सरप्राइज भएँ हेर्नुहोस् होइन।
होइन, क्रस होल्डिङको पाउँदै नपाउने हो सर, क्रस होल्डिङ नहुनेहरूमा चाहिँ पाउँछ भन्छन् है भन्न चाहिँ।
र अनि यहाँ कुखुरा हराउने र त्यही त, त्यो सुन्नु न, अनि कुखुरा हराउने र स्याल कराउने एकैचोटि भयो हेर्नुहोस् होइन, नत्र भने त्यो शङ्का हुने थिएन। यहाँ चाहिँ एकैचोटि भयो, पहिला माइक्रो बढ्यो त्यसपछि इन्टरभ्यू आयो। यो कुरा चाहिँ पहिला किन आएन त?
त्यही त, यो पनि विचार गर्ने प्रश्न हो।
कसैलाई पनि थाहा छैन ल, यहाँ भएको सबैजनालाई सोध्नुहोस्। हामीले उता पनि बिहान सबैजनालाई सोधेको अर्को रुममा, त्यो कसैलाई पनि थाहा थिएन। एकजनाले चाहिँ मलाई थाहा थियो भन्नुभयो होइन। हाम्रो अनि पाण्डेजीले गएर कहाँ लेखाएको छ भनेर सोध्नुभयो यो कुरा, उहाँले चाहिँ कता कता खोज्नुभयो, कतै पनि भेटिएन चाहिँ हेर्नुहोस् है। एकजना सरले पोहोर सालको त्यो युनिफाइड डिरेक्टिभमा छ भन्नुभएको थियो, त्यहाँ गएर पनि खोजियो, स्पष्ट छैन, त्यहाँ पनि छैन लेखेको चाहिँ। अब खै हेर्नुहोस्, अब यहाँ पनि कसैलाई थाहा छ भने भन्नुहोस्, आएर माथि भन्नुहोस् कहाँ लेखाएको छ कहाँ के छ थाहा छैन हेर्नुहोस् होइन। मलाई चाहिँ थाहा छैन, कसैलाई थाहा छ भने भन्नुहोस्। तर यतिको मान्छेले बोलेको कुरा फेरि झुटो पनि नहुन सक्छ। अब यो भनेको त ठुलै मान्छे हुन् हेर्नुहोस्, म चाहिँ यिनलाई अलि ब्लाइन्डली फलो गर्छु म पनि।
होइन, बुढाले अब आफ्नो फेभर अथवा उसको फेभरमै गफ गर्छन् कि बुढाले। अस्ति पनि त्यो अघिल्लो रिभ्यू पनि बुढाले ठाउँको ठाउँ आधी घन्टामा चेन्ज गरे हो नि त, एडिट गरे हो नि त स्ट्याटस।
अब त्यो लास्टमा आएर यो भिडियो चाहिँ अलिकति मैले भन्न खोजेको अरू थियो, अलि ऊ मात्रै आएछ भन्न बेर लाउँदैन, लाउन चाहिँ हेर्नुहोस् होइन। यी मान्छे चाहिँ अस्ति नै होटलमा गएर कसका लागि के स्ट्याटस लेख्यो भन्नेसम्म पनि सुन्न भ्याएको मैले चाहिँ होइन, यतै सुन्न पाएँ क्लब हाउसमै। तर यिनलाई चाहिँ मैले चाहिँ अलिकति जेन्युन मान्छे मान्छु भन्न चाहिँ।
होइन, त्यो माइक्रो फाइनेन्समा लगानी गर्ने चाहिँ पूर्ण रूपमा हटाएको हो कि 2080मा।
त्यो थाहा छ, त्यो त सबैलाई थाहा छ त्यो कुरा। अब यो किन्न चाहिँ कहिलेदेखि पायो भन्ने कुरा हो। अब यिनले बोलेको छैन।
यिनीहरूलाई चाहिँ सुटुक्कै त्यो एकीकृत फेरि नयाँ पठाएछ कि त्यो त आउनु पर्ने हो मिडियामा।
त्यही त, माइक्रो उडिसक्यो हेर्नुहोस् फेरि होइन, माइक्रो उडिसक्यो, नउडेको भए पनि ल ठिकै थियो भन्नुहुन्छ। अब उडिसकेपछिसम्म इन्टरभ्यू आयो, यो कुरा त कसैले भनेकै छैन पछिल्लो 2 वर्षमा हामीलाई हेर्नुहोस् है। कहीँ लेखेको देखेको पनि छैन, कुनै न समाचारले लेखाएको छ, न कुनै व्यक्तिले यसरी खुलेर बोलेको थियो। बोल्नुभयो हेर्नुहोस्, माइक्रो पनि उड्यो, उडिसकेको छ पहिले। अस्ति लगभग के अरे त्यो माइक्रो इन्डेक्सले नै 7% भन्दा बढीको उ छ, बढेको छ हेर्नुहोस् अस्ति। कस्तो गजब।
ल धर्काजी सर, तपाईँलाई यसो आरोप लाग्यो, यो आरोपको चाहिँ खण्डन गर्नुपर्छ तपाईँले। धर्काजी सर, सुभाष बुढाले त्यो 2584मा ट्रेडिङ पोर्टफोलियो खाली गरे जस्तो छन्, हिजो बिहानदेखि अलि नेगेटिभ भएका छन्, के हो कुरो यसो स्पष्ट पारिदिनुहोस् रे।
हिजो होइन, उहाँ त अस्तिदेखि हो नि त। अस्तिसम्म पोजिटिभ हुनुहुन्थ्यो, 2500 भनेको गाह्रो ठाउँ हो यताउता भन्नेसम्म आएर बोल्नु भएको होइन त अस्ति एक दिन अगाडि नै। उहाँले त बेच्नुभयो भन्ने कुरो त्यो दिनको बिहानको त्यो सुन्नुहोस् न, यहाँ त्यहाँबाट थाहा हुन्छ। त्यस्तो पोजिटिभ मान्छे अनि बास बस्छ भनेको मान्छेले अब त्यहाँबाट माथि जान गाह्रो हुन्छ भन्ने जस्तो उहाँले चाहिँ स्टेटमेन्ट दिनुभएको नि यहीँ आएर 3 घन्टा बोलेर बिहान। उहाँले चाहिँ भन्न चाहिँ फेरि आफ्नो पोर्टफोलियोबाट म देखाइदिन्छु, कसम पनि खानुहुन्छ, बेचेकै छैन भन्नुहुन्छ। आफ्नोबाट नबेचेर के भएर अरूकोबाट बेच्नुहुन्छ होला नि त नि, बच्चाहरूबाट कतैबाट।
राख्नु पर्यो नि त, राख्नु पर्यो, लोक राख्नु पर्यो, लाज राख्नु पर्यो।
अरू त्यस्तै भयो। भोलि चाहिँ फेरि माइक्रोमा चाहिँ उधौँ हुने भयो, हेर्नुहोस् गजब भोल्युम आउने भयो। त्यति चाहिँ थाहा पाएँ मैले, त्यति चाहिँ अनुमान गर्न सकिन्छ बिहान।
रातोमा भल्युम आउँछ कि हरियोमा भल्युम आउँछ त्यो भन्नु नि पहिला।
त्यो चाहिँ थाहा छैन सर, त्यो थाहा छैन हेर्नुहोस् होइन। अस्ति कति 2.5 अरब आएको छ, 5 अरब त माइक्रोमै आउला जस्तो भयो यो हिसाबले चाहिँ। हुन त सेलर आएन भने त हुँदैन, हेर्नुहोस् सेलर आयो भने चाहिँ हुन्छ। ठ्याक्कै भिडियो पनि यस्तो बेलामा आएको छ कि हेर्नुहोस्, मान्छेले त्यो भिडियो सबैले लगभग हेर्न भ्याउँछन्। यो भिडियो अब धेरैले हेर्न भ्याउँछन्, धेरैले थाहा पाउँछन्।
के भिडियो आएर के भएर त्यस्तो? अघिबाट कुरा सुनिराखेको छु, केही बुझेन।
ल माइक्रो फाइनेन्सले के अरे ब्याङ्कले माइक्रो फाइनेन्स किन्न पाउँछन् कि पाउँदैनन् रियासिस, ल भन्नु।
मलाई के थाहा।
यो त भएन यार, ल तपाईँ
यो भएन है, लगानी गर्दाको पारा भएन है यो।
ब्याङ्क चाहिँ टोक्ने हो, ब्याङ्क चाहिँ टोक्ने हो, माइक्रो चाहिँ किनेर पाइँदैन।
यो भिडियोले भनेको थाहा भयो अब हामीलाई।
के रे जीबी सर?
ब्याङ्क चाहिँ आइतबार र सोमबार अफलोड नै हो, माइक्रो चाहिँ 2-4 दिन अझै कुदाउने भयो।
ए अँ। ए यहाँ राजेन्द्र सर हुनुभयो तपाईँलाई।
अँ अँ, दिइहाल्नु नि त।
सिधै भेट्ने यार, सिधै भेट्ने जीबी सरले आज।
सत्य कुरा आउने हो, मङ्गलबारमादेखि थाहा भइहाल्छ त।
उतापट्टि हुनुहुन्छ है राजेन्द्र सर।
मङ्गलबार यो हप्तामा सबै चित्र आइहाल्छ नि त।
हो हो।
यो हप्तामा क्लियर चित्र आउँछ, केही दुःख गर्नु पर्दैन।
अनि जीबी सर के छ खबर? तपाईँ बल्ल भर्खर एक दुई दिन भयो आउन थाल्नुभयो।
ठिक छ, ठिक छ। हिजो उता माडे दाइको उसमा रुममा गएर फालिदिए, यो चाहिँ मौद्रिक नीति राम्रो आयो, यो तपाईँलाई चाहिँ अन्डर एस्टिमेट गरेर आयो भनेर भनिदिएको, फालिदिइहालेँ।
तपाईँ त्यस्तो बोल्ने अनि क्रान्तिकारी हुनु भएन नि त सर त्यहाँ गएर त्यसरी। त्यो यहाँ
त्यो
अनि के हो हाम्रो जीबी सरले त पुरै स्टक प्लेज गरेर आउनुभएछ त, के हो यस्तो यो?
बोल्ने
बुल तयारी हो, बुल तयारी।
ए है, कडा कडा बाघ बाघ स्टक हाल्नु भएको छ यार।
के सिआइटी त पुरै डल्लो पार्नु भएछ, के हो यस्तो यो?
पुरानो सारथी।
राम्रो राम्रो।
तपाईँ त माइक्रो फाइनेन्स लभर हो पुरै, तिनवटा त माइक्रै हाल्नुभएछ त।
माइक्रो त अब धेरै बुक भइसक्यो, केही बाँकी छन् माइक्रोमा त अब के छ।
अनि त्यो सर 7 नम्बरको चाहिँ देखाउन मिल्दैन सर हामीलाई? 7 नम्बरको चाहिँ
मिल्छ नि सर, मिल्छ। माइक्रो
सरको मेन स्टक त हामीले सरको मेन स्टक हामीले देख्नै पाएनौँ, के हो सर?
त्यो मेन स्टक छ सर, अस्ति 5 घटेर 12 बढाएको थियो तनाव।
त्यही त सरको त मेन स्टक चाहिँ यहाँ देख्न पाइएन हेर्नुहोस् होइन। मलाई थाहा छ, यतिसम्म थाहा छ कि सरको यहाँ जति देखेको स्टकभन्दा बढी एउटै स्टकमा लगानी धेरै छ होइन। त्यो पनि वाक आधीभन्दा तल होला अहिलेको मूल्य भन्दा।
सर त्यो छ सर, आइतबार सर्किटमा बन्द भएर सोमबार चाहिँ बढ्यो भने चाहिँ उडाउनु पर्छ।
त्यो अहिले त्यही त अहिलेको मूल्य भन्दा सरको वाक चाहिँ अहिले 900 कति छ त्यसको मूल्य, सरको वाक चाहिँ 200 250 भन्दा छैन त्यसमा पक्कै पनि। मेन स्टक चाहिँ देख्न पाएनौँ, त्यो पनि देख्न पाएको भए हुन्थ्यो हामीले।
त्यसमा त जीबी सर र मेरो पनि पार्टनर हो है, म पनि छु है अलिअलि।
त्यो पेन्सन हो सर, त्यो पेन्सन भने पेन्सन बुन्दी खुरु खुरु खाने स्टक हो, मिलाएर यसो अब यसो।
तर एउटा दुइटा स्टकहरू चाहिँ पुरै पुरै माया लाग्दो रहेछ है, पुरै के पुरै पुरै डिप लभ परे जस्तो के, छोड्नै मन नलाग्ने।
हो एकदम सर,
म त जीबी सरको जीबी सरको स्टकमा म फेरि नयाँ इन्ट्री गरेको अस्ति।
हो बिएस सर, हो, हुन्छ त्यस्तो। बिएस सरको पनि परेको छ बिएस सर त्यस्तो डिप लभ?
परेको छ सर, परेको छ।
मेरो नि परेको छ कि त्यो त म सायद बेच्दै बेच्दिनँ होला।
त्यो मेरो चाहिँ किन लभ पर्दैन भने के भएको हो?
प्लेजमा राख्नु त त्यसै लभ पर्छ।
यो त ट्रेडिङ ट्रेडिङ गर्नको लागि ट्रेडिङ गर्नको लागि मोर्गन आर्टमा युज गर्नुहोस् है।
त्यो त त्यो त फोर्स, त्यो त जबरजस्ती लभ गरे होइन?
एउटै स्टकमा 7000 किता के साह्रै हो के यार यो यार। यो पोर्टफोलियो हेर्दाखेरि नै मान्छे बिहान बिहानै ढल्लान् जस्तो अवस्था।
झगडा गर्न आउलान् कि झगडा गर्न आउलान्।
एलेक्स कार्की सर, एलेक्स कार्की सर, तपाईँले उहाँको मेन स्ट्रक्चर देख्नु नै भएको छैन अझ।
हो।
उहाँको बिओआइडी पनि मलाई चाहिँ एकदम मन पर्यो है। बिओआइडी पनि यादै गर्न नपर्ने रहेछ।
कति सजिलो है।
अँ, ढ्याक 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 गर्दै
ढ्याक्क ढ्याक्क।
शून्य गन्ने, एक गन्ने, सक्यो।
शून्य र एक अनि तिन दा मिलाइदियो हुँदो रहेछ है। सर यो सर यो बिवाडी चाहिँ यसो एडिट गरिदिनु यतिखेर यसो हटाइदिनु है तपाईँ यो।
त्यो एक सय तिन त। अँ, त्यो छोपिदिनु, त्यो छोपिदिनु, बिओआइडी।
लुकाउनु पर्यो, लुकाउनु पर्यो, देखाउनु पर्यो।
सबै सेयर फोटो क्या है।
त्यो छोपिदिनुहोस्, त्यो एडिट गरिदिनु यसो रातो सातो हालिदिनुहोस्, हरियो सरियो हालिदिनुहोस्, के के हाल्नु मन लाग्छ हालिदिनुहोस्
अहिले त सबै एडिट भयो, पुरै सेतो।
त्यहाँ।
ल है ल, हुरहुरी उड्ने भयो अब हुरहुरी।
उहाँसँग त अर्को स्टक पनि छ। बिएस सरले अस्ति तपाईँसँग भएको त्यो बोनसवाला पनि छ उहाँसँग।
कुन बोनस होला, माथिको 1700तिरको?
हजार हजार अस्ति पाके 14% आएको छ नि त त्यो होला। एप्रुभ भयो त, बुक डेट आयो त।
ए
अँ, त्यो पनि छ उहाँसँग।
अँ।
उहाँसँग चाहिँ पहिला राम्रै कुरा भइरहन्थ्यो, हिजो आज चाहिँ आउन छोड्नुभयो, भर्खर आउनुभयो।
सूर्य सूर्योदय मम्मी।
ल सरहरू बोल्नुहोस्।
त्यो बिएसआर अब के प्राइभेट लिमिटेड कम्पनीहरूको सङ्ख्या बढ्न लागेको हो त यति भएपछि हिजोको मौद्रिक नीतिबाट।
अँ, सरकार बाठो भयो एलेक्स सर। अब सरकारमा चाहिँ सरकारले चाहिँ अब पहिला पहिला भन्दा चार गुणा ट्याक्स लान्छ सर।
त्यो त्यो कतिवटा छन् अहिले होइन, पत्ता लगाउनु पर्यो हेर्नुहोस् होइन। अनि एक महिनापछि, ठ्याक्कै एक महिनापछि होइन, त्यो कति भयो भनेर पत्ता लगाउन सकिन सरहरू। अहिले कति छन् त्यो पत्ता लगाउन कतिबाट कताबाट हुन्छ पत्ता लगाउनु पर्यो र एक महिनामा कति बढ्यो त्यो पत्ता लगाउनु पर्यो हेर्नुहोस्। केही नभए नि दुई चार सयवटा कम्पनी चाहिँ थपिन्छन् हेर्नुहोस् ल एक महिनाको बिचमा, मेरो अनुमान हो यो चाहिँ।
त्यो त थपिन्छ थपिन्छ, कम्पनी रजिस्ट्रेसन कार्यालयमा चाहिँ कार्यालय।
के कुरो आएको हो मैले बुझिनँ के?
मैले हिजोदेखि आजसम्म यो विभिन्न युट्युबहरूमा, पत्र पत्रिकाहरूमा, विज्ञहरू, हाम्रा अब अर्थशास्त्रीहरू कसले फेसबुकमा के लेखे, ट्विटरमा के लेखे भनेर मैले सबै अब क्लब हाउसमा कुन विज्ञले कुन रुममा के भने भनेर एउटा सर आफ्नो एनालाइसिस गरेँ।
अँ, के बोल्यो? अँ।
त्यसमा फेसबुकमा एउटाले के कमेन्ट लेखेछ भन्दाखेरि अब एउटा नेगेटिभ पक्षले चाहिँ ए व्यक्तिगत खुलेन अब मार्केट ध्वस्तै हो भनेर भन्ने लेखाएर छन् कसैले। अनि एउटाले के लेखाएर छ कमेन्टमा भन्दाखेरि 15 करोड रुपियाँ लोन लिन सक्ने मान्छेले 5,000 रुपियाँ खर्च गरेर कम्पनी दर्ता गर्न सक्दैन? अब कम्पनी दर्ता गरेपछि त जतिले लिन पायो त क्यापेसिटी अनुसार। यदि व्यक्तिगत पनि हजुरसँग अब 10 लाखको पोर्टफोलियो छ भने अब 10 करोड लिन त पाइँदैन, पोर्टफोलियोको साइज हेरेर लिने होला। त्यो नि अब कस्तो कम्पनी छन् त्यो पनि कम्पनी हेरेर होला होइन, अनि आदि इत्यादि छ भने अब त्यही कुरा मान्छेले 15 करोडको लोन लिने मान्छेले 5,000 रुपियाँ दर्ता कम्पनी दर्ता गराएर अनि जति नै लिन पायो त क्यापेसिटी अनुसार भन्ने कुरो लेखेको थियो। त्यो कुरो मलाई नि कता कता चित्त नि बुझ्यो। अनि त्यसको समर्थनमा चाहिँ हो कुरो ठिक हो भनेर झन् झन्डै झन्डै 300-400 जनाले फेरि अब त्यो कमेन्टको रिप्लाई गरेका छन् होइन। अनि अघि एकजना सरले चाहिँ अब ब्याङ्क चाहिँ अब खतमै भन्दै हुनुहुन्छ। मैले त यो आर्थिक नीतिले त सबै ब्याङ्कलाई त एकदमै सपोर्ट गर्ने, अर्थतन्त्र चलायमान, मार्केटमा पैसाको सर्कुलेसन धेरै भयो, फ्लो भयो, क्यास फ्लोले अब क्यास फ्लो हुँदै गयो भने त्यो त प्रणालीमा पैसा आउने भनेको त ब्याङ्किङ कारोबार बढ्ने होइन र भन्ने। ब्याङ्किङ कारोबार बढेपछि त ब्याङ्कलाई फाइदा हुन्छ र दीर्घकालीन चाहिँ अब सरकारले यो ब्याङ्कलाई चाहिँ सपोर्ट गर्ने, ब्याङ्कको प्रफिटलाई बढाउने भन्ने जस्तै यो नीति आयो भनेपछि त यसले त ब्याङ्कको त झन् बुम हुनुपर्ने, बुम भन्नाले अब त्यो सर्किटै नलाग्ला तर दीर्घकालीन रूपमा चाहिँ ब्याङ्कलाई त राम्रै हुने होइन र भने कि कसो हो?
हो सर, हो हो। मान्छेले 42% मागेको 42% पाएनन् होला, तर दुध चाहिँ दियो है। मौद्रिक नीतिमा दुध आयो हेर्नुहोस्, 42% नआए पनि। र यो कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरूको लागि चाहिँ सायद 50 मान्छेले 1 अरबको चाहिँ सम्म गरेको थियो होला, पुरै खोलिदियो। यो चाहिँ अलिक बढी नै खोलिदियो हेर्नुहोस्, त्यति धेरै चाहिँ खोलिदिनु हुन्थेन, यो चाहिँ अलिक बढी नै भयो।
जस्तै उदाहरणको लागि हाम्रो दिपु दाजु होइन, हाम्रो अब त म्याडमहरू नै हुनुहुन्छ।
मान्छेले सपोर्टै पाएन।
अब दिपु दाजुले चाहिँ अब हजुर हामीले त कति लोन लिएलान् र होइन, क्लब हाउसमा हजुर हामी आएर बोल्ने मान्छेहरू, माथि आएर प्राय बोल्ने मान्छेहरूको अब दुई चारजनालाई छोडेर अधिकांशहरूको भनेको उही 15-20 करोड लोन लिने भनेको पनि ठुलो कुरा होला होइन। तर अब भेटरानहरू अथवा दिपु दाजु जतिको लेभलको मान्छेलाई चाहिँ अब उसले त कम्पनीबाट जति नै लिन पायो त होइन, त्यो त एकदमै पोजिटिभ कुरा भएन त नि होइन। अब अस्तिको बेलामा हाम्रो 3200को बुलको बेलामा पनि 1 अरबभन्दा माथि लोन लिने मान्छे कति थिए र सेयरको लागि? थोरै त थिए नि होइन। त्यस्तो मान्छेहरूको लागि त अब त उसले त प्राइभेट लिमिटेड दर्ता गर्ने भयो, जति लिए नि भयो नि लोन।
अब हेर्नुहोस्, अब घरमै घरका दुईजना सदस्य मिलेर एउटा कम्पनी चाहिँ खोल्न पर्ने देखियो। अब ल, त्यसको प्रोसेस चाहिँ के छ, सिकाउनुहोस्, कसलाई थाहा छ के के गर्नुपर्छ?
हो, अब प्रबन्ध पत्र नियमावलीमा के के राख्ने, कम्पनी सञ्चालन गर्दा के के हुने, के के गर्न पर्ने रहेछ, पान कहाँबाट लिने, अडिट कसरी गर्ने होइन। अब श्रीमतीलाई चाहिँ अब एमडी राख्ने, आफू सिइओ होला होइन। अब त्यसरी चाहिँ अब यो भविष्यमा चाहिँ अब अर्को वर्षतिर चाहिँ अब म फलानु इन्भेस्टमेन्ट कम्पनीको सिइओ हो भनेर भन्ने अवस्था धेरैको आउला है जस्तो लाग्छ है मलाई चाहिँ।
हो। हो, टक्क कार्ड निकालेर दिने होइन अझ।
अँ
अनि ट्याक्क पछि
टक्क म चाहिँ फलानु कम्पनीको
उसै परे।
थाल पऱ्यो भने आइदिने।
सिइओ हजुर, इन्भेस्टमेन्ट कम्पनीको।
भविष्यमा हुन सक्छ।
आइपिओ निकाल्ने हेर्नुहोस् होइन, राम्रो नाफा गर्न सकियो भने त आइपिओ निकालिहालिन्छ नि। हेर्नुहोस्, झ्याक्क लगाएर यहाँ किताको 50,000मा कारोबार होस् न। अनि एक किताको लु साथीहरू, सपना ठुलै देख्नुपर्छ है।
सरकारले यो व्यक्तिगत के दुई चार रुपियाँमा तिमीहरू अल्झिरहेको छौ, अलि प्रोफेसनल हौ तिमीहरू भनेर सरकारले अब सेयर बजारको लगानीकर्ताहरूलाई अलिक प्रोफेसनल बनाउन खोज्यो कि।
ल बस्नेत सरको पनि स्ट्याटस आयो है सरको। सुन्नुहोस् है, बस्याल सरको पनि स्ट्याटस आइसकेको छ, हेर्नुहोस्। उहाँ पनि एकदम धेरै नै पोजिटिभ हुनुभएछ। उहाँ चाहिँ नेपाली आउनु लागेको कि जस्तो छ फोटो हेर्दा। फोटो हाल्नु भएको छ, हेर्नुहोस् स्ट्याटस। कहाँ गयो खै भर्खरै त। ल, बस्याल सरको स्ट्याटस आएको छ, पढ्नुहोस्, हेर्नुहोस् होइन। उहाँले पनि सोचेभन्दा धेरै पाउनुभएछ।
ल, छवटा बुँदा चाहिँ बसान सरले छवटा बुँदामा चाहिँ विशेष इम्प्रुभमेन्ट देख्नुभएको छ।
पुरा ह्यान्डसम भएर फोटो हाल्नु।
समग्रमा जे होस् उहाँको राम्रै हो, 3 घन्टा पहिला आएर चाहिँ।
बुढा पनि पोजिटिभ भयो त।
त्यही त।
नेपाल आउने सुट सिलाएर लगाइसक्यो हेर्नुहोस्, नेपाल आउनलाई सुट सिलाएर नयाँ फोटो हालिसक्यो पुरा।
किनेपछि सबै पोजिटिभ हो के मान्छे खातामा सेयर हुनुपर्छ सबै पोजिटिभ, क्यास छ भने सबै नेगेटिभ।
त्यत्तिको चाहिँ हुनुपर्छ है लगानीकर्ता।
म त बेचेर बसेको छु, तर पनि म पोजिटिभ छु है। म त अलिअलि बेचेर बसेको, तर पनि म यति पोजिटिभ छु हेर्नुहोस्।
अब हाम्रो रियासिसले सोना कितना सोना आयो भन्ने दिन फेरि आउन लागेका हुन् त।
एक लट चाहिँ घटाइदिनु न, मैले किनेकै छैन अहिले। घटाएर किन्न पाए हुन्थ्यो।
किनेपछि किनेपछि पोजिटिभ भन्ने नि, घटाइदिनु पऱ्यो फेरि।
रियासिस भोलि त जहाँ तपाईँ र म चाहिँ होइन, भोलि जहाँ पाइन्छ त्यहीँ किन्ने हो रियासिस, सहरमा।
किन्न मान्छेलाई किन्न चाहिँ सस्तोमै मन लाग्छ, बेच्न चाहिँ महँगोमै लगेर मन लाग्छ के।
सर्वोत्तम हेरौँ है, सर्वोत्तम साथी हो सर्वोत्तम।
म त पिर्लो पनि 2% माथि किनियो रियासिस। ल, कुन स्टक किन्ने मैले त्यो प्लान पनि गरिसकेँ, अहिले भन्न मिल्दैन त्यो स्टकलाई।
सरले सरले त के आज मार्केट खुले जस्तै गरेर सर्वोत्तम हेर भन्नुभयो।
भोलिको दिनलाई भनेको।
त्यो हल्ला नगरौँ है, सिमेन्टको त कुरै गर्ने होइन, खुसुक्क पहिला आफूले किन्ने, त्यसपछि बल्ल विज्ञापन गरौँ होला।
1900तिर को रेन्जमा छ।
म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अब बुम हुन्छ भनिरहेछन्, हल्ला नगरिकन हामी मात्रै यहाँ भएको मान्छेले खुसुक्क किन्नुपर्छ अब चाहिँ। अस्ति यो रियासिसले सिमेन्टी बेच्या हो क्या, रियासिसलाई चाहिँ अब सिधै त्यो 1500 नपुगी बेचिन्न, कित्तै दिइन्न रियासिसलाई अब।
खै मरे बढ्दैन, नाम लिन पनि मन लाग्दैन मलाई त।
तपाईँले त्यो 500मा बेचेको सिमेन्ट तपाईँलाई
10 लाख गएर बढोस् त्यो मान्छेको आँखा लागिरहन्छ।
किन किन 450को सोना 520 25 कति भएको छ?
1500मा बेच्नु सक्नु।
तर रियासिसले बेच्या हो भने चाहिँ बढ्छ है।
मैले बेचिसकेँ के बेचिसकेँ।
रियासिस रियासिसले सर्वोत्तम नै बेच्नुभयो, शिवम पनि बेच्नुभयो। बेचेपछि 30% कति 10-15% बढेको छ के अरे।
हेर कति गाह्रो छ।
अब उहाँलाई 1500मा किनाउने उहाँलाई, अनि उहाँले 500 खाएर 2000मा बेच्नुहुन्छ शिवम।
यो फेसबुकमा एडहरू कति आएको भनेको क्या, कम्पनी दर्ता रु 6000मा अरे।
ए सुरु भइसक्यो, सुरु भइसक्यो।
पुरा एडहरू आएको आइसक्यो नि त यार।
होइन सर, कम्पनी दर्ता गर्दा विधान सिधान सबै लेखेर जानु पर्ला नि त्यो एडले।
होइन, विधान त के रेडिमेड हुन्छ नि, त्यसमा आफ्नो पोइन्टहरू ट्याक्क भनिदिएपछि त खै अब त्यस्तै होला कि।
विधान चाहियो, फेरि सञ्चालक समितिको सदस्य अध्यक्ष सबै बनाउनु पर्ला। प्रोसेसमा त जानै पर्ला नि।
त्यो त घर परिवारको सबै भइहाल्यो नि।
ए आफू बस्ने, दुईजना राख्ने, छोराछोरीलाई राख्ने, बाबाआमालाई राख्ने, कति चाहियो सबै परिवारलाई ड्याक हाल्ने।
अँ बा आमा, ठुला बा, ठुली आमा, सानी आमा, होइन घरका दाजुभाइ दिदीबहिनी सब सदस्य सल्लाहकार अध्यक्ष सब भइहाल्यो नि।
अनि अनि ढ्याक ढ्याक महिना महिनामा तलब हालिदिने सबैको खातामा हेर्नुहोस्। लु, अब खोलियो है कम्पनीमा, म चाहिँ खोल्ने भयो अब।
नि।
दर्ता गर्दाखेरि प्रशासन जानुपर्छ है फेरि विधानको लागि।
ल मलाई चाहिँ सिकाइदिनुहोस् कसरी हो। ल मलाई फोन पनि आइसक्यो ल।
दर्ता गर्ने फोन आएको हो धर्का शास्त्री सर।
ल सर, गरौँ गरौँ, दर्ता गरौँ। अनि कम्पनीको नाम चाहिँ के राख्नु सर, धर्का सर?
Dharka Shastri investment company.
मेरो दिमागमा पनि ठ्याक्कै त्यही कुरो आएको थियो। ल, अरू कुरा त छँदै छैन, धर्का शास्त्री भन्ने त एउटा ब्रान्ड नेम भइसक्यो त क्लब हाउसबाट एप्रुभ।
एकलट चाहिँ धुन्धुकारी हुने थियो है।
ए हो र?
धुन्धकारी चाहिँ नराख्नु होला है, फेरि गाह्रो हुन्छ।
ल, यही नाम ब्रान्डेड छ त, धर्का शास्त्री इन्भेस्टमेन्ट भनेपछि बस कुरो धेरै दाने हुँदैन।
अनि 5 वर्षपछि इन्टरभ्यू दिनुहुन्छ, म कोरिया बसेर कम्पनी चाहिँ मैले दर्ता गराएँ नेपालमा यहाँ मिसेसलाई भनेर, यस्तो गरेर चाहिँ मैले यहाँ कम्पनी रजिस्ट्रेसन कार्यालयमा यति पैसा खुवाउनु पर्यो, यस्तो गाह्रो भयो म बाहिर भएको कारणले गर्दा गर्दै मैले कति स्ट्रगल गरेँ 5 वर्षमा, गर्दा गर्दै अहिलेको यो अवस्थामा आइयो भनेर चाहिँ अम्बिका प्रसाद लगायतका मान्छेहरूसँग बसेर हाम्रो धर्का साथी सरले सर्लक्क इन्टरभ्यू दिनुहुन्छ।
के कम्पनी विवेकजी
अरबपतिको सूचीमा परेर हो।
कम्पनी दर्ता गर्ने के लोनको लागि?
हजुर सर, हजुर।
त्यहाँ करोडपतिजीबाट खतरा कम्पनी नाम आयो है, बुल एन्ड बियर कम्पनी रे लिमिटेड।
ए, लोन। बुल एन्ड बेड त्यो ठिक हो।
यो सही लाग्यो मलाई पनि नाम।
सही लाग्यो। बुल एन्ड बियर
दुइटै काम लाग्ने हो।
दुइटै काम लाग्यो।
फेरि साथीले डाइरेक्ट लिमिटेडमा जानुभएको छ, यो आइपिओ निकाल्ने कम्पनी परेछ। फेरि प्राइभेट लिमिटेड भएको भए त अर्कै हुन्थ्यो। डाइरेक्ट लिमिटेड भनेपछि फेरि बुल एन्ड बियर कम्पनी लिमिटेडको त आइपिओ निस्किने भएछ नि त।
यहाँ एउटा साथीले उतानो इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड दिएको होला अरे।
सही हो, सही हो।
Tilari investment company अरे। म चाहिँ रिया दिदीको आफ्नै इन्भेस्टमेन्ट कम्पनी बनाउँछु।
किन टोपी इन्भेस्टमेन्ट कम्पनी हो है?
नाम त खतरा खतरा आयो त।
जिन्दगी कमाउँदैनौ तिमीहरूले इन्भेस्टमेन्ट कम्पनी। के हो रमिता सर?
त्यो चाहिँ एलेक्स दाइले खोल्ने कम्पनी हो है।
कुन तिलहरी?
होइन, तिमीहरूले जिन्दगी कमाउँदैनौ investment company.
Riya and children's प्राली अरे भाइ।
ल है साथीहरू, कमेन्ट दगुरा दगुरा है, जति छ कम्पनीको नाम।
एक से एक कलाकार, एक से एक कलाकार छन् यार, खतरै छन्।
ल ल, कमेन्ट कमेन्ट लेख्दै जाऊ है सबै कम्पनीको नाम आज। ल।
रातो टोपी कम्पनी रे। ल है रियासीलाई अर्को आयो बच्चा एन्ड भिनाजु कम्पनी रे।
यस्तो पो रमाइलो हुँदो रहेछ माथि पोल लगाउनु के, यस्तो पो रमाइलो हुँदो रहेछ कि।
रिया फुपूको इन्भेस्टमेन्ट कम्पनी यो पनि राम्रै छ। यार फेमस हुन्छ चाँडै, भाइरल हुन्छ, मेरो नामले नै भाइरल हुन्छ।
ल लक्ष्मी दाई आउनुभयो, लक्ष्मी दाईको पनि एउटा कम्पनी खोलिदियो नि त।
तोरी लाउरे कम्पनी पनि भनिसके है, यो पनि राम्रै छ है। तोरी लाउरे।
हेलो गाइज, गुड मर्निङ। के छ हल्ली खल्ली?
अनि लक्ष्मी दाई, हजुरले कुन कम्पनी खोल्नु विचार छ हजुरको, भन्नु त?
तोरी लाउरे कम्पनी।
ए ल, बधाई छ।
लक्ष्मी दाई नमस्कार। कुन कम्पनी दाईको कम्पनी नाम?
तोरी लाउरे कम्पनी।
टोपी लाउने भन्ने सुने क्या मैले त फेरि होइन रहेछ। ए।
होइन।
तोरी लाउरे पनि हो, टोपी लाउने नै हो। यो सेयर बजारमा जसले अर्कालाई टोपी लगाइदिन सक्छ त्यही मान्छे सक्सेस हो। हेर्नुहोस्, नाफा आफूले खानुपर्छ। हामी नाफा खानको लागि आएको हो होइन। गलत तरिकाले म बुम बुम अब त हरियाली, अब म यो कम्पनी बढ्छ बढ्छ भन्दै अनि ठेल्दै गर्नु चाहिँ हुँदैन फट्याङ तरिकाले होइन। चुपो लाग्ने, बेच्ने, अब नाफा आएपछि बेच्ने, सस्तो भयो बेला किन्ने, त्यो कुरो गर्न मिल्छ। अनि त्यसो पाटे तक्लु भन्ने मान्छेलाई पेभेलियन फर्काइदियो।
दाइ, यो पार्टी टक्लुले त हजुरलाई राम्रो कम्पनी सजेस्ट गरेको छ नि, हेर्नु त कमेन्ट।
आजकल पाते टक्लो तपाईँको भन्दा पनि के अरे हाम्रो नौरा दाजुको पछाडि लाग्छ जस्तो लाग्यो है। फोटो त्यस्तो देखेको थिएँ मैले अस्ति।
अनि के छ अलि साथीहरूको? हिजो नेप्से अप भन्ने मान्छेलाई हिजो मैले देखिनँ, कहाँ गएछन् हिजो? यी सधैँभरि भइरहने मान्छे मैले हिजो देखिनँ बेलुका। हिजो बेलुका कहाँ गए? ससुराली गएछन् कि के हो? ससुरालमा
उता उता दिपु दाई कहाँ थिए?
थिए? ए म त कतै देखिनँ, म त कहाँ ससुराली गएछन् कि ससुराली।
होइन सर, होइन, उनले त्यो मौद्रिक नीति राम्रोसँग बुझेन, अनिखेरि गभर्नरलाई भेटेर के हो सबै बुझ्न गएका हुन् सर।
ए अनि यो पाते तक्लु भने चाहिँ को हो यो पाते तक्लु?
के भने हिजो महाराजाले के भने? ए हिजो पनि मिठो निदा हिजो फेरि 4 नम्बरतिर।
लक्ष्मी सर, यो पाते तक्लु को हो?
नेप्से भोलि 100 अङ्क घट्छ अरे, नेप्से भोलि 100 अङ्क बढ्छ होइन।
होइन, महाराजाले के भन्यो भनेपछि
ए लक्ष्मी सर, एउटा क्वेसन मेरो आयो कि यो हाई क्याप र लो क्यापलाई फरक फरक मौद्रिक नीति आयो कि हिजो के भयो यो हामीले नबुझिया हो कि के हो यो?
त्यस्तो भने महाराजाले?
लक्ष्मी सरले बुझाइदिनु पर्यो।
के आयो अरे, के आयो, के रे, के रे, कसले के भन्यो?
दिपेन्द्र दाइले हिजो च्यालेन्ज गरेको छ, कसैमा दम छ भने फाइनेन्स घटाएर देखाउन भनेको छ।
भइगयो, कसले घटाउँछु भन्यो? कसले घटाउँछु भन्यो?
त्यही त, हिजो च्यालेन्ज गर्दै हुनुहुन्थ्यो क्या त्यही।
अनि घटाउँछु चाहिँ कसले भन्यो त नि? च्यालेन्ज गरेर एक त क्या हावामा तिर हानिदिने अनि
एउटा स्टकको 50,000 पुग्ने कुरा छ, कसले घटाउने कुरा गरे? 94 सर्किट लाग्यो भने 1 करोड हुन्छ अरे एउटा स्टकको दाम।
घमण्डे सरले पनि भन्दै थियो त्यही कुरो।
कुन चाहिँ युएनएल?
होइन, अहिलेको हट फाइनान्स।
एनएफएस 1 करोड पुर्याउने रे।
ठिक छ, ठिक छ, एकदम राम्रो।
10 किता भए पनि राख्नुपर्ने भयो नि त यार।
10 कितै भयो भने त 10 करोड हुने भयो क्या हो? करोड दस
अनि के चाहियो त?
के छ साथीहरू? अनि हाम्रो के छ निष्कर्ष, के निस्कियो मौद्रिक नीतिको? हामी के गर्ने भयौँ भोलिदेखि? हामी बुमबुममा भयौँ कि डुमडुममा भयौँ कि के भयौँ हामी?
भोलि बैङ्कमा डेपुटेसन गर्ने है, Boom boom.
ल बाँकी यो कुरो चाहिँ रमिता सरले भन्नु।
मेरो त्यो ए परिवर्तन सर, मेरो त्यो एउटा रिक्वेस्ट एक्सेप्ट गर्नुहोस्।
अहिले सबैजना। हस्, ल हस्।
ए परिवर्तन सर, तपाईँ हामी कहाँ छौँ खै, भेटघाट छैन, कहाँ हो, कताको एक्सेप्ट हो, को मान्छे हो, के हो, थाहा शुद्धि छैन, यस्ता तालले पनि हुन्छ।
बजारै नबढिकन के भेट्ने भनेर नि।
अनि समग्रमा एक दुईजना साथीभाइ भेट्दाखेरि यो निष्कर्ष चाहिँ केले निस्कियो भनेदेखि समग्र मेरो पर्सनल मात्रै होइन, समग्र साथीभाइहरूको राय सुझाव मनन गर्दाखेरि परिवर्तन सर, बजार अब हल्का साइडवेज जाने लक्षण छ र ट्रेड चाहिँ मजासँग गर्नुपर्छ भन्ने कुरो आयो। हेर्नुहोस्, ट्रेडमा चाहिँ सेक्टर वाइज चल्छ, विशेष कम्पनीहरू चल्छन् र त्यसमा चाहिँ 2929 जाने भयो अरे त के हो कुरो? ए महाराजको जस्तो क्वेसन राखेर हुन्छ, कति जान्छ भन्नुहोस् न। हामी 500 अङ्क खाइसकेका छौँ, अब 2900 2800 गयो भने पनि 300 अङ्क खाने हो।
त्यही त लक्ष्मी दाइ, एकचोटि 2800 टेस्ट गर्न जान्छ कि आज भोलि नै?
जाला नजाला भन्ने छैन नि, तर
माथि गएर फेरि तल साइडवेजमा आउँछ कि जस्तो लाग्यो मलाई।
अनि त्यो माथि जाने सम्भावना पनि छ होइन। अब यहाँ मुख्य कुरो के छ भने हाम्रा बजारका बिग प्लेयर प्लस अनि म्युचुअल फन्डहरू उनीहरूले कसरी हेरेका छन् होइन, बैङ्कहरू उनीहरू सेल हान्छन् यहीँबाट वा अहिलेको सेन्टिमेन्टलाई 100-200 अङ्क माथि लान सकिन्छ भनेर माथि लगेर हान्छन्, त्यो कुरो थाहा छैन। यिनीहरू सल्लाह गर्छन् भन्ने अनुमान चाहिँ मैले कहाँबाट गरेको भनेदेखि एचआरएलको केसबाट गरेको। एचआरएल लकिङ खोल्दाखेरि यिनीहरूले सेयर बेचेनन्, कसैले पनि नबेच्नुको मतलब यिनीहरू सबैजना मिलेमतो गर्दा रहेछन् बजारमा भन्ने कुरा चाहिँ मेरो आफ्नो अनुमान हो। यिनीहरूले मिलेमतो नगर्ने हो भने एचआरएलमा सेल आउनु पर्थ्यो, कति 12-15 लाख किता 20 लाख किता कति थियो, आएन के सेल त्यहाँ त्यो तल त्यो
तर लक्ष्मी दाई, सेल त आएन, तर रेट चाहिँ तल लिएकै हो, 512सम्म पुगेकै हो।
यस्तो हुन्छ, उनीहरूले सेल नहाले पनि पब्लिकले सेल हानेर झारे हो क्या त्यो चाहिँ। अब उनीहरूको सेल आउँछ भनेर अरूले बेचे बेचे गरेर तल गएको हो क्या प्राइस, अगाडिदेखि नै तल तल गइरहेको हो नि त।
त्यसो भए एचआरएल 800सम्म पुगाउने चान्स छ फेरि।
त्यो कहाँ कति पुग्छ त्यो कुरो मलाई थाहा छैन, मसँग एचआरएल पनि छैन। मैले त एउटा एनालाइसिस फर इक्जाम्पल गरेको क्या यो कुरो। यो कुरो मैले किन ल्याएको भन्दा फर इक्जाम्पल हो, जसरी एचआरएलको कुरामा गरे त्यसरी सल्लाह गरेर मिलेमतो गरेर यो बजारमा आउने दिनहरूमा केही उनीहरूले सेन्टिमेन्टमा खेल्न सक्छन् अझै भन्ने कुरा हो। अनि अर्को कुरो अहिले नेप्से 2500 माथि छ, 2600 हाराहारी पुग्न लागिसक्यो। अनि केही कम्पनीहरू उनीहरूले अब सल्लाह गरेर हो के हो 2200 भन्दा तलको रेटमा छ ठुलो कम्पनीहरू होइन, नेप्से 2200 हुँदाभन्दा तलको रेटमा छ, नेप्से 2200 नपुगिकनको 2100तिरकै प्राइसमा छ हाई क्याप केही केही कम्पनीहरू। अनि उनीहरूले अब त्यो भोलिको दिनमा ती कम्पनीहरूमा अलिकति चाम देखाएर नेप्सेलाई टेकाउने कोसिस गर्नको लागि उनीहरूले तलै राखिराखेको हो कि होइन। जस्तै निफ्रा 2200 हुँदाभन्दा तल छ, निफ्रा 2200 हुँदाखेरि 250मा बेचेका हुन् साथीहरूले, अहिले 230मा छ। हेर्नु 2200 भन्दा तलको प्राइसमा छ निफ्रा सिफ्रा टिफ्रा के के हुन् अरूहरू त्यस्ता। त्यो त मैले देखेको कुरा हो, मैले नदेखेको कुराहरू पनि होला अरू होइन। त्यस कारणले केही कुछ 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 चाहिँ गरिरहेका छन् है बजारमा, बजारमा खेलाडीहरूले कुछ कुछ चाहिँ गरिरहेका छन्, तपाईँ हामीलाई गुमराह गराउन सक्छन् भविष्यमा। त्यो कुरो चाहिँ हामी open your eyes 24 hour. Okay. Samdhi and Samdhi investment company यो चाहिँ हुनसक्छ है। सम्धि कहाँ जानुभयो?
म पनि त्यो कम्पनीको नाम पढेर हाँसिरह दाइ। साथीहरूले धेरै नाम दिनुभएको छ है। लक्ष्मी बोका इन्भेस्टमेन्ट रे दाइ है, यो चाहिँ भएन है।
लक्ष्मी बुलसम्म त ठिकै थियो, यो बोका कहाँबाट आयो?
Lakshmi Bull Investment Company, 8% high investment company प्राली, Boka investment, the master investment, ए के हो टेल मास्टर, के हो टेल मास्टर, टेल मास्टर इन्भेस्टमेन्ट।
अब पहिलेको रेटमा बैङ्क किन्न पाइन्छ कि पाइँदैन?
दाइ,
सब साथीहरूलाई
ब्याङ्कको चाहिँ अलि माथि नै ज्याला जस्तो देख्यो लक्ष्मी दाइ।
सुन्नुहोस् है, मैले लगभग जेठतिर होइन, आजभन्दा 1.5-2 महिना अगाडि, 1.5-2 महिना अगाडि मैले के साथीहरूलाई यो बैङ्कहरू पनि यो मूल्यमा किन्नको लागि भोलि तपाईँहरू तरस्नुहुन्छ के बैङ्क पनि पहिला यो मूल्यमा थियो, अब कुनै दिन तपाईँहरू बैङ्क पनि पहिलाको मूल्यमा भेट्टाएदेखि म कस्तो मजाले किन्थेँ भन्ने कुरा तपाईँहरू त्यो दिन सोच्ने दिन आउँछ भनेर मैले साथीहरूलाई त्यो, किनभने अघिल्लो पल्ट मान्छेहरू 1800 आउँदाखेरि नि साउन भदौमा इन्सुरेन्स कम्पनीहरू पहिलाको लो प्राइसमा आइदिएदेखि हुन्थ्यो, म किन्थेँ भन्ने मान्छेहरू भेटिएका थिए क्या अघिल्लोपल्टको स्विङमा। अब यो मान्छेहरू आउँछन् भनेर त मैले 1.5-2 महिना अगाडि नै भने हो, बैङ्क पनि हुन्छन् साथी हो, पुरानो रेटमा फेरि पाए किन्थेँ भनेर मान्छे आउँछन् भनेको लु आज आइहाले क्या।
मैले यो भनेको थिएँ, त्यो भनेको थिएँ भन्दा पनि अब चाहिँ के गर्ने त्यतातिर डिस्कसन गर्दाखेरि चाहिँ राम्रो होला।
अब के गर्ने, चुपो लगाएर होल्ड गर्ने बस्ने।
चुप्प लाग होल्ड गर्ने, बढेपछि भएको बेच्ने।
किन बेच्नु पऱ्यो? बुल खाने बस्ने। अब बुल खाने बस्ने, पैसा हुनेले, पैसा नहुनेले के गर्ने? केही कामै भएन होइन। जे भनेको थियो त्यो भयो। अब भविष्यमा पनि अब त्यो अब लोमा मान्छे खोज्दै आउँछ के, लो खोज्दै आउँछ, लो पाउँदैन के मान्छेले। भनेको थियो नभनेर के भन्नु त अब भनेको कुरो। मान्छेहरू कार्तिक मङ्सिरमा इन्सुरेन्सको लो खोज्दै आयो, पहिलाको लोमा भेट्टाएदेखि किन्थ्यौँ भनेर। अस्ति चैत वैशाखमा पनि त्यही लो खोजेर बसेको थियो। अब आज मान्छे बैङ्कहरूको लो खोजेर बसेको छ, भेट्दैन। अब यो नभेटे नभेट्दै जान्छ, नभेट्ने सम्भावना धेरै छ, नभेट्ने सम्भावना धेरै छ। अब बैङ्कहरूको पनि पहिलाको लो नभेट्ने सम्भावना धेरै छ, किन्नेले माथि माथि नै किन्नुपर्ने हुनसक्छ। कुनै कुनै भेटिएला पनि त्यो अब सबै कुरा 100% ग्यारेन्टी गर्न त कसले सक्छ र होइन। सम्भावनाको कुरा चाहिँ धेरै छ सम्भावना। अब म पनि माथि माथि नै किन्ने हो, किन्नु पर्दाखेरि के गर्नु त। बजार माथि जान्छ भनेपछि माथि माथि नै किन्नु परेन, लो खोजेर हुन्छ। यस्तो तालले जिन्दगीमा पैसा कमाउँदैन। लो खोजेर बस्यो भने बसे बसे पनि हुनसक्छ कहिलेकाहीँ होइन, नत्र भने त्यस्तै हो। खोइ त त्यस्तो राम्रोसँग कुराकानी चलिरहेको थियो, म आएपछि साथीहरू बोल्नै छोडिदिन्छन्।
होइन, सबै एकदम नतमस्तक भए तपाईँको कुरा सुनेर त भाव विह्वल भए। पैसा कसरी लगानी गर्ने भनेर मान्छेलाई थकी पर्यो। अब अस्ति ब्याङ्कलाई गाली गरेर बसे, 140, 150, 170, 180 भएका ब्याङ्कहरू नकिनेर मान्छेलाई कत्रो पीडा भयो भनेर मान्छे दङ्ग परेछन्। ती अहिले 270, 80तिर पुगेछन् हेर्नुहोस्।
पुगेन। अनि आज अहिले आएर त्यति बेला चाहिँ उनलाई चाहिएन, अब अहिले पहिलाको भाउमा पाइन्छ पाइँदैन भनेर बसिहाल्नु बुढापाका।
पहिला भाउमा अब यो सिमसिमे राजा पाला हो पाइन्छ भनेर लाग्छ। पाएदेखि भाग्यमानी रचौ किन भनिदिनुहोस्। अरू कुरो के?
अनि लक्ष्मीजीको भोलिको रणनीति के हो? यसो।
दैनिक बिहान उठ्नुहुन्छ उहाँ, अनि त्यसपछि ब्रस स्रस गर्नुहुन्छ, मुख सुख धुनुहुन्छ। भोलि सन्डे होइन, अनि त्यसपछि आएर ट्याक्क लाएर चाहिँ अब उहाँले चाहिँ यसो क्लब हाउस सुन्दै तरकारी केलाउँदै गर्नुहुन्छ। अनि त्यसपछि खानापाना खाएर।
मैले
त्यो मेन कुरो भन्नु भएन है परिवर्तन सर।
जिन्दगीमा मैले एउटा भन्दा ब्रोकर 10 वर्ष भयो मैले सेकेन्डरी बजारमा फुल टाइम लागेको, मेरो एउटा भन्दा अरू ब्रोकर थिएन। यसपालिदेखि मेरो सुन्नु, अब मेरो यसपालिदेखि चाहिँ 3वटा टिएमएस भयो, एउटा भन्दा थिएन, 3टा, एउटा छोराको नामबाट छ, दुईटा मेरो नाममा छ।
छैन छैन, मेरो पनि पर्सनल छैन, मेरो व्यक्तिगत एउटै मात्रै हो, पारिवारिक पनि विभिन्न हो। घर
तपाईँले अब
एउटा
परिवारको आमाको नाम पनि गर्नु भएको छैन, आइपिओ भर्ने काम गर्नुहुन्थ्यो हुन्थेन?
तपाईँले सम्धि
आइपिओ त जम्मैका छन्, अरूको फोन गरेर बेच्ने हो।
सम्धि बुल आयो, सम्धि बुल आयो भने के बिहे पनि अर्को गर्ने?
घर बनाउने
अब मेरो 3टा बुझ्नुहोस् कुरो, मेरो 3टा टिएमएस भयो फर्स्ट टाइम। म यो 3 वर्ष भयो क्लब हाउसमा आएको पनि। मैले यसपालिबाट 3वटा बनाएँ, एउटा छोराको, दुई
कति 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 नम्बर चाहिँ बताइदिनु न, फोटो सिट हेर्न काम लाग्छ।
नम्बर चाहिँदैन।
1देखि 99सम्म।
अनि एउटा सुन्नु, पहिला तपाईँ भोलिको रणनीति के भन्ने भन्नु कुरा गर्नुभएको छ, त्यही भएर मेरो पुरानो ब्रोकर जो छ त्यो ब्रोकरकोबाट म खासै ट्रेड धेरै गर्दिनँ, त्यो मेरो इन्भेस्टिङ पोर्टफोलियो बस्छ। एउटा सर्टेन टाइमको लागि त्यहाँ
ब्रोकरले सुन्ला नि फेरि।
केही पनि हुँदैन, ब्रोकरलाई नै बोलाएर पनि भनिदिनु, यहीँ तल पनि हुन सक्नुहुन्छ, खोज्नु है त हुनुहुन्छ कि हुनुहुन्न, सुन्नुहुन्छ कहिलेकाहीँ आएर। ओरिजिनल नाउँ छ के, हामी फेके हो मुला, हामी ल हेर भनेर मलाई अस्ति देखाउँदै हुनुहुन्थ्यो। अनि मैले गर्ने भनेको एउटा त्यो पोर्टफोलियो चाहिँ छँदैछ, अनि अरू दुईवटा चाहिँ ल ट्रेड गर्ने भनेर खोलेको हो।
एउटा दुईवटा एकजनाको नामबाट दुईवटा खोल्न मिल्छ भनेर मेरो दुईवटा भयो, एउटा छोराको नामबाट, छोराको नाममा त्यो प्यान बनाइवरिकन अनलाइन एप्लाई गरेर बानेश्वर गएर प्यान नम्बर ल्याएर छोराकोबाट गरियो। भनेपछि कुरो बुझ्नुहोस्, ट्रेड गर्ने चाहिँ मेरो दुईवटा एकाउन्ट छ, एउटा चाहिँ इन्भेस्टिङ एकाउन्ट छ, एउटा एकाउन्ट खासै चल्दैन अब त्यो, त्यसमा सेयरहरू छन् बसेका, अनि यतातिर चाहिँ दुईवटा चाहिँ ट्रेडेबल एकाउन्ट छन्, तिनमा चाहिँ किनबेच भइरहन्छ। ल त्यति हो कुरो।
रणनीति के भन्ने कुरो आयो क्या, ती त भए तपसिलका कुराहरू। रणनीति के भोलिको, अब बाई सेलको रणनीति के हो?
भन्नुभयो त उहाँले स्पष्ट, किनबेच भइरहन्छ।
किनबेच भइरहन्छ। एउटा पोर्टफोलियो छँदैछ, त्योबाट खासै किनबेच हुँदैन भनेपछि बुझ्नुहोस्, त्यो इन्भेस्टिङ पोर्टफोलियो हो, बोनस सोनस आउँछन् बस्छन्, किता बढ्दै जान्छन्, दुईवटा एकाउन्टबाट चाहिँ किनबेच भइरहन्छन्।
अनि कुन सेक्टर किनबेच हुन्छ विशेष गरेर?
भनेपछि अब लक्ष्मी दाइ ट्रेडिङ मोडमा हुनुहुन्छ।
ट्रेडिङ इन्भेस्टिङ त सधैँभरि हुँदैन नि त, एक लेभलमा इन्भेस्ट गरिन्छ होइन, सधैँभरि इन्भेस्टिङ हुँदैन नि। प्यान सानो केटाकेटीको पनि हुन्छ प्यान होइन, अब हुन्छ बच्चाको पनि हुन्छ, नाबालकहरूको पनि प्यान हुन्छ। प्यान नम्बर राखेन भने तपाईँले 5 लाखभन्दा माथि अर्डर हाल्न मिल्दैन होइन।
त्यो त दाइ एकचोटिको लागि हो, तर 2 3 4 5 चोटि त मिलिहाल्छ नि।
त्यो मिल्छ तर झर्को हुने भयो नि त तपाईँलाई अब।
अनि यो प्यान नम्बर भयो भने चाहिँ जति पनि राख्न मिल्ने हो।
हो।
अँ, पान नम्बर भएपछि तपाईँ 1 करोडको पनि राख्नु पाउनुहुन्छ। पान नम्बर छैन भने चाहिँ 4 लाख 99 एक एउटा उसमा है, अनि त्यो 4 5 चोटि गर्दाखेरि मिल्छ।
प्यान छ भन्दैमा सबैजनाले जति पाए त्यति राख्न मिल्दैन।
स्टिक प्यान हो कि नन स्टिक प्यान हो, कस्तो खालको प्यान चाहिने?
प्यानले जति पनि हुने अन्त भ्याट किन चाहियो र?
होइन, त्यो ब्रोकरले
प्यानको लिमिट चाहिँ कति कतिसम्म राख्नु भएको छ प्यानले?
भ्याट प्यान भने एउटै एउटै त सर।
कसैलाई कसैलाई जानकारी छ भने भनिदिनु न।
सेयरमा भ्याट किन चाहियो कसले भनेको?
व्यक्तिगत भ्याट हुँदैन कि सर, पान नै हुने हो, त्यही हो। व्यक्तिगतमा कहाँ भ्याट हुन्छ?
प्यान नम्बर भएपछि अनलिमिटेड हो।
होइन सर, होइन होइन, त्यस्तो हुँदैन।
होला।
लिमिट हुन्छ सर, लिमिट हुन्छ। ट्राई गरेर हेर्नुभयो भने थाहा हुन्छ। त्यो धेरैजनाको चाहिँ लिमिट हुन्छ, ब्रोकरलाई खुल्दै बढाइदिनु भन्नुपर्छ त्यो पनि।
अच्छा।
प्यान छैन भने चाहिँ 5 लाखभन्दा बढीको एउटा ट्रान्जेक्सन गर्न नमिल्ने बनाएको हुन्छ क्या।
के छ र, नत्र दुई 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 लाखको चार पाँच राख्न मिल्छ नि त है।
लेख्नु भएको छ, प्यान नम्बर नभएर एमकेटी हान्न पाइएन भन्नुभएको छ। प्यान नम्बर नभए एमकेटी हान्न पाइन्छ है सर चाहिँ।
पाउँछ पाउँछ, तर त्यो 5 लाखभन्दा धेरै नमिल्ने होला, पाउँछ।
त्यो एमकेटी ब्रोकरलाई
बाईको एमकेटी हान्न पाएन, सेलको एमकेटी जति पनि हान्न पाइयो कि 5 लाखभन्दा माथि पनि हान्न पाइन्छ सेलको एमकेटी।
बाइकको पनि पाउँछ सर।
प्री ओपनिङ कारोबार कसरी गर्ने?
प्यान भयो भने यस्तो हुन्छ, तपाईँले कारोबार गरेको रकमको तपाईँले तिरेको ट्याक्स सहित सबै थोक जान्छ क्या। प्यान नम्बरमा तपाईँको आफ्नै खाता।
सेलमा पनि एमकेटी हान्न पाइन्न 5 लाख मात्रै हो।
पाइँदैन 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 सर, पाइँदैन। बाइसेल दुइटै पाइँदैन।
ए लक्ष्मीजी, यो प्री ओपनिङ ट्रेडिङ कसरी हो गर्ने?
प्री ओपन ट्रेडिङ त्यो माथि प्री ओपन सेसन भनेर ल्याएको हुन्छ, प्री ओपनमा क्लिक गर्नुपर्छ त्यो प्री ओपन गर्ने बेलामा। अनि त्यहाँ बाइसेलमा कम्पनीको नाम थिच्ने, प्राइस थिच्ने, मूल्य थिच्ने, बाई गर्ने, सेल गर्ने, त्यहाँ गर्ने।
त्यो बाई सेलको उनै जुन चाहिँ पेज हुन्छ त्यो एक्टिभै हुँदैन त।
त्यो माथि प्री ओपन भन्नेमा क्लिक गर्नुपर्छ क्या।
ओ प्रीमा जानु होला, त्यहाँ एक्टिभ देखाउँछ, तपाईँ नर्मलमा देखाउँदैन।
त्यही त, नर्मलमा त एक्टिभै हुँदो रहेछ, मैले त्यही त।
हो, त्यो माथि प्री ओपन भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु।
लक्ष्मी सर, त्यो के अरे एकैचोटि पाँचवटा कम्पनीको मैले एकैचोटि मेरो पोर्टफोलियो खाली गर्नु पऱ्यो भने त्यो एमकेटी अन त्यहाँबाट जाने हो त्यो चाहिँ?
पाँचवटै कम्पनीको होइन नि, तपाईँको यो कुनै एउटै कम्पनीको चाहिँ तपाईँ अब 5000 किता छ, तपाईँ अब जतिमा बायर छ त्यतिलाई दिन चाहनुहुन्छ भनेदेखि अब 5000 किता हाल्ने, अनि एमकेटी गरेपछि सर र जतिमा बायर छ त्यसलाई जाने हो कि।
सबै कम्पनी पाँचवटा कम्पनीको चाहिँ त्यसरी मिल्दैन एकैचोटि?
एकैचोटि अब कसरी एउटा कम्पनीको नाम हान्न मिल्छ अनि सबै पाँचवटा कम्पनीको नाम कसरी हाल्नुहुन्छ क्या सर?
अरे सर, एकचोटि 5 लाखभन्दा बढी हाल्नलाई मात्र हो कि 5 लाखभन्दा थोरै हाल्नु भए त चाहिँदैन 5 नम्बर।
यो कसले सोधे? एमकेटीको मिनिङ नबुझे हो कि के हो? एमकेटी कसले सोध्नुभयो?
तपाईँको भएको जम्मै सेयर भन्ने हुँदैन क्या। तपाईँले टिएमएसमा एकपल्टमा एउटा कम्पनीको नाम टाइप गर्न मिल्छ, त्यही मात्रै बेच्ने हो क्या। एमकेटी हाने पनि जे गरे पनि एकपल्टमा एउटा कम्पनी।
एमकेटी भने त्यो मार्केट प्राइस भनेर दिया हो। अब त्यतिखेर त त्यो त ब्रोकरले अब त्यो कतिमा राखिदिन्छ भन्ने कुरा हो कि।
ओके।
ब्रोकरले होइन क्या, टिएमएस चलाउँदाखेरि तपाईँको
तपाईँले हामी राख्ने प्राइस हो सर, कतिमा दिने कतिमा खाने।
सायद जुन प्राइसमा छन् त्यो प्राइसमा सेल हुन्छ एमकेटी गर्दाखेरि होइन। तपाईँ किन्ने बेलामा एमकेटी गर्नु भने जुन जुन प्राइसमा सेलर छन् त्यो त्यो प्राइसमा माथि माथि खान्छ, उफ्री उडी उडी खान्छ, उडी उडी माथि माथि।
अनि बेच्ने बेला दाइ?
त्यसरी लाउने हो सर्किट, त्यसरी लाउने हो खेलाडीहरूले सर?
हो।
बेच्ने बेला धोक्रो फुट्ने गरिदिन्छ त्यसले।
बेच्ने बेलामा पनि अब तपाईँले जति तलसम्म जाँदाखेरि तपाईँको किता सिद्धिन्छ त्यति तलसम्म जान्छ एमकेटी हानेपछि। तपाईँले अब 10,000 किता बेच्नलाई एमकेटी हाल्नुभयो भने अब कुन मूल्य छ, सबभन्दा माथिको मूल्यबाट 10,000 किता दिँदै दिँदै दिँदै
होइन कि बजार बढिरहेछ, बजार बढिरहेछ, तपाईँलाई सेयर किन्ने मन पनि छ, सुन्नु, बजार बढिरहेछ, तपाईँलाई सेयर किन्ने मन पनि छ, तर त्यही बेला टोयलेट लाग्यो भने एमकेटी हानेर हिँडेपछि सजिलो भयो कि कुरो बस्नु परेन।
के हो, सबैले एमकेटीमा कसरी फाल्ने, कसरी फाल्ने सिकिरहनु त के हो कुरो? फाल्ने नै भनेर बुझेँ मैले त यहाँ है। अघि नै कसले भन्दै हुनुहुन्थ्यो एमकेटीमा कसरी फाल्ने पाँचवटा कम्पनी।
होइन, सोधेको मात्रै, त्यस्तो
भोलि त किन्ने होला नि एमकेटीमा।
पाँचवटा मिल्दैन है, तपाईँले एउटा एउटा गरेर बेच्नुपर्छ।
एउटा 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 हुन्छ, पाँचवटा मिल्दैन।
एमकेटीमा एकचोटिमा एउटा मात्रै मिल्छ, तपाईँले मूल्य राख्न मिल्दैन, सेयर राख्ने कति किताब बेच्ने राख्ने उठाउने हो।
मिल्छ होला, पाँचवटा पनि मिल्छ होला, सबैको अलग अलग भएर।
त्यही त, अलग अलग हान्नु पर्यो क्या,
एकचोटिमा भनेको छ नि सर, मिल्न त कति 100वटा राखे पनि मिल्छ नि, तर मिल्न त एकचोटिमा भनेको हो नि त। एमकेटी भनेको त एउटा कम्पनीको एकचोटि हो कि।
किन्ने हतार भयो बेला टोयलेट लाग्यो भने एमकेटी हान्ने हिँड्ने।
पहिला यो कोरोना अगाडिसम्म तपाईँले आज जुन कम्पनी बेच्नुभयो नि त्यही कम्पनी आज किन्न पाइँदैन थियो। थाहा तपाईँलाई यो कुरो? कसलाई थाहा
हो हो हो।
आज बेच्नुभयो भने आज त्यो कम्पनी किन्नै पाइँदैन थियो। आज त्यो कम्पनी किन्नुभयो बेच्न पाइँदैन थियो, किन्यो भने बेच्न नपाइने, बेच्यो भने किन्न नपाउने थियो नियम त्यो एउटा कम्पनीमा एक दिनमा। यस्तो जिन्दगी कसलाई थाहा छ यो कुरो? थाहा छ कसैलाई? ठुलो कुरो गरेर हुन्छ यहाँ? ठुलो कुरो गर्ने हामीसँग
थाहा छैन लक्ष्मी सर।
हामी त्यस्ता
इन्ट्रा चाहिँ सुन्ने होइन लक्ष्मी दाइ त्यो दिन त्यो बेला।
हजुर।
अहिले मिठो खायो तल किन्ने माथि बेच्ने त्यही कम्पनी भन्छन् होइन।
भन्यो नि, त्यो पाइँदै पाइँदैन थियो त्यो बेलामा।
त एनएफएस किनिन्छ हेर्नुहोस्, अरू सिद्धिहाल्यो बजार सिद्धिने भयो।
ल बधाई, ल तपाईँलाई बधाई छ एनएफएस किनेर, ल बधाई छ।
त्यो पनि एमकेटीमा हानेर खाने होला रमिता सरले।
कसरी हुन्छ अब?
अझ
अनि रमिता सरले हिजो भनिदिनु पर्छ नि त, हिजो हक्कानीदै थिए दाइ उहाँ, अनि तपाईँले भनिदिए अब हिजै रुँदैन थियो होला नि त्यसरी हेत्तेरिका।
एनएफएस को पैसा चाहिँ सप्ताह लाएर मात्रै घर भित्राउनु है, प्रफिट आयो भने।
एनएफएस किनेपछि
मैले भित्र जस्तै है, ल, के अरे कमल दाइ।
गभर्नरले स्पष्ट रूपमा हिजो त्यत्रो मौद्रिक पढ्दाखेरि साथीले गर्न एनएफएस एनएफएस भने थाहा पाउनुभयो नि। अनि हुँदा हुँदा एनएफआरएस भन्ने पनि लाउनु पर्ने भनेर माइक्रो फाइनेन्स त एनएफआरएस भनेको थियो, एनएफएस भन्नु त गाह्रो भएर एनएफआरएस भने घुमाएर कुरो गरेका छन् त्यहाँ।
आर पनि थपेर भन्दै।
एनएफएस भनेको त इन्भेस्टमेन्ट कम्पनी होइन?
एनएफएसबाट एनएफआरएस भएको
एकदम इन्भेस्ट कम्पनी एनएफएस।
के केमा लगानी गर्छ त्यो पो खोज्नु पर्ने भयो त।
त्यो नेपालमा गर्दैन सर, इन्टरनेसनल मार्केटमा मात्र गर्छ, यहाँ नेपालमा भेटाउँदैन।
यो वर्षको हाथवे हो अरे एनएफएस भनेको।
हाथवे, सिएसडिसी, इएनएल सबलाई जितिसक्यो।
अँ, हाथवेलाई जितिसक्यो त, के को हाथवे अब?
अब युनिलिभर भन्नु न सर, कहाँ हातको पछाडि लाग्यो?
यो पालिको मल्टिब्यागर कम्पनी हो है एनएफएस।